यहाँहरू सबैलाई स्वागत छ र नमस्कार छ। म एकेन्द्र तिमिल्सिना, जानकी गाउँपालिका 8 नम्बर वडा कार्यालयले चालु आर्थिक वर्षको सेवा प्रवाह र कार्यक्रमको बारेमा आयोजना गरेको सार्वजनिक सुनुवाई कार्यक्रममा सहजीकरण गर्नको लागि सामुदायिक रेडियो टीकापुर एफएमबाट हामी उपस्थित भएका छौँ। 8 नम्बर वडा कार्यालयको आयोजनामा अब हामी सार्वजनिक सुनुवाई कार्यक्रम अगाडि बढाउँछौँ। यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा सबैभन्दा पहिले आफ्नो छोटो भनाइसहित यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म यस वडाका वडाध्यक्ष एवं आजको यो कार्यक्रमका अध्यक्ष तीर्थराज उपाध्यायज्यूलाई अनुरोध गर्छु।
आफूले पछाडि देख्न सकिन्न। हाम्रो पछाडि भएका विषयवस्तुहरू यहाँले देख्नुहुन्छ। त्यसो भएको हुनाले पछाडि लागेको कुराहरू, पछाडिको चिजवस्तुहरू हामी देख्न सक्दैनौँ। त्यसैले त्यो पछाडिको कुराहरू देखाउनको दिन पनि हो आज। त्यसले गर्दा निर्धक्कसँग हामीले गर्न पर्ने वर्षभरिमा गरेका कामहरू, हाम्रो वडाबाट भएका सेवा प्रवाहहरू र जनप्रतिनिधिका व्यवहार र क्रियाकलापहरू, कर्मचारीका व्यवहारहरू, स्वास्थ्य, कृषि र पशुको गरेका सेवा र गतिविधि, यी सबै कुराहरू र बजेट कार्यान्वयन कसरी भयो, कहाँ कहाँ भयो भन्ने कुराहरू, यी सबै कुराहरू यहाँहरूले आज उठाउनुहुनेछ र त्यो सुझावको रूपमा आगामी दिनमा सही ढङ्गले अगाडि बढ्नको निमित्त, राम्रो ढङ्गले अगाडि बढ्नको निमित्त अनि नियमसङ्गत र अनुशासित भएर अगाडि बढ्नको निमित्त हामीलाई राम्रो बाटो अवलम्बन हुने किसिमको यहाँहरू सुझाव दिनुहुनेछ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। यहाँहरूले चाहिँ एकदम गम्भीरका साथ निर्धक्कसँग हामीले अझ स्वच्छिएर जानुपर्ने, सुध्रिनुपर्ने कुराहरू र अझ गतिलो सेवा प्रवाह गर्ने र हजुरहरूको सेवा हामीले जनप्रतिनिधिले गर्न पर्ने के के कुरा बाँकी रहन्छन्, के कमी छ भन्ने कुराहरू यहाँले राख्नुहुनेछ। बजेटको सीमित छ, बजेट छैन हामीसँग, किनभनेदेखि यो पालिको बजेट पहिलो वर्ष 28 लाख कार्यान्वयन भएको छ हाम्रो कार्यकालमा, दोस्रो वर्ष 32-34 लाख कार्यान्वयन भएको छ, तेस्रो वर्ष 51 लाख 14 हजार समथिङ रकम ठ्याक्कै आएन 51 लाखको यो वर्ष हो। आगामी वर्षको लागि, आगामी साउनको लागि हामीसँग बजेट 29 लाख मात्रै छ। यहाँलाई स्मरण होस्, 78-79 हामी निर्वाचित हुनुभन्दा अघिल्लो वर्षको बजेट 79 लाख थियो। त्यो हाम्रो 3 वर्ष लागेर त्यो 79 लाख पुगेको छ हाम्रो कार्यकालमा, विडम्बना भनौँ। त्यसो भएको हुनाले बजेटको अभावमा हामीले गर्नुपर्ने कामहरू केही गर्न सकेका छैनौँ। सबै ठाउँमा बजेट घटेर गएको हुनाले स्वास्थ्य, शिक्षा, विभिन्न ठाउँमा पूर्वाधारका विकासहरू, बाटो, खानेपानी सबै र विभिन्न महिलाहरूका कार्यक्रमहरू, जनजातिका कार्यक्रमहरू, दलितका कार्यक्रमहरू पनि बजेटको अभावले हामीले पर्याप्त रूपमा गर्न सकिरहेका छैनौँ। तर पनि हामीले सबै क्षेत्र समेट्ने गरिकन बजेट योपालि पनि बनाएका छौँ भन्ने कुरा राख्दै यो कार्यक्रम अगाडि बढाइदिन हुन म अनुरोध गर्दै म आफ्नो अध्यक्षता ग्रहण गर्न जाँदैछु। धन्यवाद।
नेपाल सरकारले बनाएको सार्वजनिक सुनुवाई सम्बन्धी कार्यविधि 2067 अनुसार यो सार्वजनिक सुनुवाई गर्नुभन्दा अगाडि कम्तीमा 50 जना नागरिकहरूको सेवा लिन आएका नागरिकहरूले चाहिँ सेवा पाइसकेपछि त्यहाँको अवस्था कस्तो पाउनुभयो भनेर त्यसको चाहिँ यसलाई हामी बहिर्गमन अभिमत भन्छौँ। सेवा लिएर निस्किसकेपछि त्यति बेला कस्तो लाग्यो भनेर हामीले उत्तर लिएका छौँ। यो चाहिँ आजभन्दा 4 दिन अगाडि हामीले 3 दिन लगाएर उत्तरहरू लिएका छौँ, जसमा हामीले 50 जना मध्ये 27 जना पुरुष र 83 जना महिलाहरू हुनुहुन्थ्यो। उहाँहरू शिक्षाको हिसाबले 5 जना निरक्षर, 16 जना साक्षर, 23 जना एसएलसी एसई र 6 जना स्नातकसम्म पढेको हुनुहुन्थ्यो। जाति हिसाबले 12 जना दलित, 15 जना जनजाति, 16 जना क्षेत्री, 7 जना बाहुनहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ 13 जना चाहिँ सिफारिस लिन र पुर्याउनको लागि आउनुभएको थियो, 2 जना दर्ता नवीकरणको लागि, 11 जना चाहिँ कर बुझाउन, 2 जना योजना माग्न, 7 जना सूचना लिन, 6 जना आर्थिक सहयोग माग्न, 6 जना योजनाको किस्ता सिफारिस गराउन अनि 8 जना कार्यालयमा भेटघाट भनेर भन्नुभएको छ। यस वर्ष तपाईँको वडामा भएका राम्रा कामहरू के के थाहा पाउनुभएको छ भनेर सोद्धा सिँचाइका लागि बोरिङ निर्माण गरेको, बोकिराको लागि बालीको उपचार गरेको, भकरिया गाउँमा बाटो निर्माण हिमपायसहित नहर बन्दै गरेको, पक्की सडक भएको, जगतपुर सडक पक्की भएको, पाल बजारका जङ्गलमा चौकीदार राखेको, भोक्सी पहाडीपुर शान्तिनगरमा सडक पक्की बनेको, शान्तिनगरमा पुल बनेको, मटेरामा बाटो निकास भएको, ग्राभेल भएको, टाङटुक्लीमा तटबन्ध भएको, विष्णुपुर जवलपुर सडक ग्राभेल भएको, खैरीपुर स्कुलको भवन बनेको साथै स्कुलको पर्खाल र हिमपात हालेको भनेर आफ्नो वडामा के भएको छ भनेर अब विभिन्न तहबाट भएका कामको बारेमा उहाँले भन्नुभएको छ। तपाईँको वडामा हुन नसकेको काम के छन् भनेर सोद्धा खानेपानीको धारा जडान नभएको, सडक पक्की नभएको, नालीहरू निर्माण नभएको, भवन नयाँ निर्माण भएन, खानेपानीको फिल्टर जडान भएन, सडकहरू पक्की भएनन्, भगरियाको आधा गाउँसम्म मात्र पक्की भएको, पुरै गाउँमा सडक पक्की हुन नसकेको, कृषिका लागि सिँचाइ सुविधा नभएको, पहाडीपुरमा सार्वजनिक प्रतीक्षालय तथा चौतारा पक्की भएनन्, टाङटुप्पीमा खानेपानीको धारा जडान पक्की पुल निर्माण र हिमपात नहालिएको, खैरीपुरमा सडक पक्की नभएको भनेर उहाँहरूले देखेको नभएको काम भनेर भन्नुभएको छ। यस्तै हामीले फेरि पालिकामा राम्रो लागेको वडा पालिका भनेको यहाँ चाहिँ राम्रो लागेको र सुधार गर्नुपर्ने के छ भनेर सोद्धा राम्रोमा चाहिँ वडा कार्यालयबाट हुनुपर्ने काम समयमै भइरहेको, गाई भैँसी बाख्रालाई निःशुल्क उपचार गरिदिएको, शौचालय राम्रो भएको, वडा नजिकै स्वास्थ्य चौकी भएको, गर्भवती महिलालाई राम्रो परामर्श सेवा मिलेको, एम्बुलेन्स सेवा, कृषि सहकारी भएको, सामाजिक सुरक्षा भत्ता समयमा दिएको, गरिब तथा विपन्न वर्गलाई सहयोग भएको भनेर राम्रो छ भने सुधार गर्नुपर्ने पक्षमा सडकहरू पक्की गरिदिनुपर्ने, खानेपानीको धारा जडान र नालीहरू निर्माण गरेर ढल निकासको व्यवस्था गरिनुपर्ने, गरिब विपन्नलाई घर बनाइदिनुपर्ने, डुबान हुने क्षेत्रमा पानी निकासको व्यवस्था गरिनुपर्ने, पशु सेवा शाखाबाट औषधि दिनुपर्ने, कर्मचारी थप्नुपर्ने, वडा कार्यालय परिसरमा फुलहरू रोपेर बगैँचा बनाउनु पर्ने, नागरिक बडापत्र नयाँ बनाउनु पर्ने, फोहोर मैला व्यवस्थापनमा ध्यान दिनुपर्ने, बाख्रा गाई भैँसीका लागि कृषि बिउ बिजनका लागि अनुदानको व्यवस्था गरिनुपर्ने, वडा कार्यालयले आफ्नो कार्यालयको आफ्नै सभाहल हुनुपर्ने, भोक्सीमा खानेपानीको धारा जडान गरिदिनुपर्ने, भगरियामा कृषिका लागि सिँचाइ सुविधा हुनुपर्ने, अपाङ्गतालाई भत्ता दिनुपर्ने, पक्की गर्न नसकिए पनि गाउँभित्रका सडकहरू ग्राभल गरिनुपर्ने, कर्मचारी अभाव भएकोले पुरा गर्नुपर्ने, कर्मचारीको बोल्ने भाषा शिष्ट हुनुपर्ने, मटेरामा सडकको निकाससहित पक्की गरिनुपर्ने, पाल बजारमा नालीसहित सडक पक्की गरिदिनुपर्ने, डुबान हुने गहिरो स्थानको पानी निकासका लागि हिमपाइपहरू हाल्नुपर्ने, आय आर्जनमूलक तालिम प्रदान गरिनुपर्ने भनेर यहाँ आएका सेवाग्राहीहरूले भनेका कुराहरूलाई हामीले प्रतिवेदनको रूपमा यहाँहरूको बीचमा प्रस्तुत गऱ्यौँ। अब भने यसपछि यो वडा कार्यालयबाट वर्षभरिमा भएका सेवा प्रवाह, यहाँ सञ्चालन भएका आयोजना र कार्यक्रमहरूको बारेमा प्रस्तुति राखिदिनुको लागि म यस वडाका वडा सचिव पूर्णबहादुर विष्टजीलाई अनुरोध गर्छु।
2081 साउनदेखि असाढ 15 गतेसम्म 8 नम्बर वडा कार्यालयबाट दैनिक सम्पादन गरिएका सेवा प्रवाहहरूको विवरण। नागरिकता प्रतिलिपि जन्म प्रमाणित 54, नागरिकता प्रमाणपत्रको सिफारिस 201, नागरिकता प्रमाणपत्र प्रतिलिपि सिफारिस 207, विवाह प्रमाणित 6, फरक फरक नामथर तथा नामथर संशोधन 106, थाई बसोबास प्रमाणित 2, नाता प्रमाणित 75, घरबाट प्रमाणित 104, सङ्गोल प्रमाणित 88, चार किल्ला प्रमाणित 124, जग्गादानी प्रमाणपत्र सिफारिस 17, मुक्त कमलरी परिचय पत्र सिफारिस 1, खाता सञ्चालन सिफारिस 72, नयाँ श्रेष्ठ कायम सिफारिस 4, दाखा नामसारी सिफारिस 20, भू उपयोग वर्गीकरण 160, अर्को विवाह नभएको सिफारिस 96, व्यवसाय दर्ता सिफारिस 9, आदिवासी जनजाति प्रमाणित सिफारिस 11, संस्था नवीकरण सिफारिस 0 है। अनि अंशिया प्रमाणित 8, अविवाद प्रमाणित 4, दलित प्रमाणित सिफारिस 5, अन्य विभिन्न सिफारिसहरू 350, 25, वार्षिक आम्दानी प्रमाणित सिफारिस 106, हाजिरी प्रमाणित सिफारिस 12, संरक्षक सिफारिस 39, रकम भुक्तानी सिफारिस 18, खस आर्य सिफारिस 5, छात्र विद्यार्थी सिफारिस 20। त्यसै गरी वडा समितिद्वारा सम्पादन गरिएका बैठकको विवरण वडा समितिको बैठक सङ्ख्या 36, 2 सार्वजनिक बैठक सङ्ख्या 2, सर्वपक्षीय बैठक सङ्ख्या 2, स्वास्थ्य सम्बन्धी बैठक 1, विपद सम्बन्धी बैठक 1, योजना अनुगमन 33, भूमिहीन सुकुम्बासी सम्बन्धित बैठक 2, सम्बन्धी बैठक 2, बालमैत्री स्थानीय शासन कार्यक्रम बैठक 2 पटक। त्यसै गरी वडा समितिद्वारा सम्पन्न गरिएका उपलब्धमूलक कार्यक्रमहरू सडक वृक्षारोपण कार्यक्रम निरन्तर, विपद सम्बन्धी तत्कालीन राहत कार्यक्रम, बालमैत्री स्थानीय शासन कार्यक्रम 21वटा, बाल समूह गठन, अव्यवस्थित बसोबासी भूमिहीन सुकुम्बासी दलित सुकुम्बासी निस्सा वितरण कार्यक्रम। आर्थिक वर्ष 2081-82 को असाढ 15 गतेसम्मको आन्तरिक आय विवरण। भूमिकर मालपोत 3,91,390 रुपियाँ 11 पैसा, बहाल कर 33,262 रुपियाँ 20 पैसा, बाल बिरोटी कर 18,835 रुपियाँ, अन्य कर 78,230 रुपियाँ, न्यायिक दस्तुर 800, अन्य प्रशासनिक सेवा शुल्क 2,15,409 रुपियाँ 94 पैसा, सिफारिस दस्तुर 3,93,040 रुपियाँ, व्यक्तिगत घटना दर्ता दस्तुर 62,270 रुपियाँ, नाता प्रमाणित दस्तुर 47,650 रुपियाँ, अन्य दस्तुर 21,434 रुपियाँ 86 पैसा, व्यवसाय कर 1,500, नक्सा पास दस्तुर 300 गरी जम्मा अहिले 15 गतेसम्मको हाम्रो हजुरको 12,64,122 रुपियाँ 11 पैसा। र त्यसै गरी आर्थिक वर्ष 2081-82 को वडा परिषदद्वारा स्वीकृत योजना तथा कार्यक्रमहरू पहाडीपुर रेवेन्द्र थापाको घरदेखि हरिकृष्ण चौधरीको घरसम्म जाने बाटो माटो पटान ग्राभेल तथा सप्तक खत्रीको घरदेखि देशराम चौधरीको घरसम्म जाने सडक मर्मत 3,90,000 सोझै कार्यालय सोझै सम्पन्न। त्यसै गरी आमपुर भग्रिया जमरा कुलादेखि एकेन्द्र विकको घरसम्म जाने रेखाङ्कन भएको सडकमा ग्राभेल 1,40,000 यो कार्यालय सोझै खरिद सम्पन्न। जादुपुर बलबहादुर चौधरीको घरदेखि भदुवा कठरियाको घर र पद्मा विकको घरसम्म माटो पटान भएको सडक नौल तिरुवाको घर खेतसम्म ग्राभेल रु 1,65,000 कार्यालय सोझै खरिद सम्पन्न। खैरीपुर तथा सांस्कृतिक सामुदायिक भवनभित्री भाग प्लास्टर 1,85,000 कार्यालय सोझै खरिद सम्पन्न। बन्देपुर धरमपुर कुलामा जाने झरानमा पप्पु खड्काको घर नजिक र बन्देपुर मैपति विकको घर नजिक दुईवटा पक्की डुँड निर्माण यो 2,25,000 उपभोक्ता समितिद्वारा यो त संशोधित भएर तल छ हजुरको पछि भन्दै गरौँला म। संशोधन बन्देपुरमा ट्रेबिज निर्माण 50,000 सोझै खरिद सम्पन्न। पहाडीपुर टेक बहादुर शाहीको घरदेखि पार्वती उपाध्यायको खेतसम्म सानो कुलामा पक्की नाला निर्माण 1,50,000 सोझै खरिद संशोधन। व्यावसायिक भैँसी पालक कृषकलाई 75% अनुदानमा राँगा खरिद तथा वितरण कार्यक्रम 75,000 कार्यालय सोझै खरिद सम्पन्न। सिँचाइ बोरिङ जडान 4,82,887 कार्यालय सोझै खरिद सम्पन्न। इन्धन ब्याग होल्डर प्रयोगका लागि 50,000 कार्यालय सोझै खरिद निरन्तरता। काङटोली झुलुङ्गे पुलदेखि तिर्सना चलाउनेको घरसम्म जाने बाटो ग्राभेल 2 लाख सोझै खरिद सम्पन्न। भग्रिया श्यामप्रसाद चौधरीको खेतसँग जोडिएको नयाँ रेखाङ्कन बाटोमा माटो पटान निरन्तरता 150,000 संशोधन। पथरैया स्वास्थ्य चौकीको पछाडि ढल निकासा तथा पर्खाल निर्माण 1,30,000 सोझै खरिद संशोधन। भग्रिया पस्लापुर समावेशी थारू कृषि सहकारी संस्था नजिक सार्वजनिक शौचालय निर्माण 1 लाख उपभोक्ता समिति सम्पन्न। बड्कापुर भग्रिया र पस्लापुर भग्रियामा मरुवा घर निर्माण दुईवटा 2,30,000 उपभोक्ता समिति संशोधन। पस्लापुर भग्रिया खुसीराम चौधरीको घरदेखि जनक चौधरीको घरसम्मको बाटो रेखाङ्कन 1,20,000 उपभोक्ता समिति मार्फत सम्पन्न। ह्यान्डपाइप जडान 6,50,216 रुपियाँ कार्यालय सोझै खरिद सम्पन्न। बन्देपुर पिपल रुख काटछाट तथा व्यवस्थापन 22,000 सोझै खरिद सम्पन्न। अपाङ्गता भएका व्यक्तिहरूलाई झुल वितरण कार्यक्रम 60,000 सोझै खरिद कार्यक्रम कार्यालय सम्पन्न। चिरागीहरूलाई ह्यान्डपाइप वितरण कार्यक्रम 49,665 कार्यालय सोझै खरिद सम्पन्न। बालबालिका क्षमता विकास कार्यक्रम 40,000 कार्यालय सोझै खरिद सम्पन्न। खेलकुद सामग्री खरिद 70,000 कार्यालय सोझै खरिद सम्पन्न। तीज विशेष कार्यक्रम 40,000 आयोजक समिति सम्पन्न। सामुदायिक विद्यालय अध्ययनरत गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई शैक्षिक सामग्री र पोसाक वितरण 1,80,000 कार्यालय सोझै खरिद सम्पन्न। वडाभित्रका सामुदायिक विद्यालयमा राम्रो नतिजा ल्याउने विद्यालयलाई पुरस्कृत कार्यक्रम 25,000 कार्यालय सोझै खरिद सम्पन्न। दसैँ मिलन सांस्कृतिक कार्यक्रम 50,000 आयोजक समिति सम्पन्न। निरन्तर देउडा कार्यक्रम रु 50,000 आयोजक समिति प्रक्रियामा रहेको। महिला स्वयंसेविकाहरूलाई साइकल वितरण कार्यक्रम 1,20,000 कार्यालय सोझै खरिद सम्पन्न। सङ्घ संस्थामा संलग्न रहेका वार्ड नम्बर 8 अन्तर्गतका लेखा सम्बन्धी कर्मचारी र पदाधिकारीहरूलाई लेखा परीक्षण सम्बन्धी तालिम 60,000 सम्पन्न। त्यसै गरी वातावरण तथा विपद व्यवस्थापनतर्फ हरियाली सडक कार्यक्रम वृक्षारोपण 3 लाख कार्यालय सोझै खरिद सम्पन्न।
विपद पीडितहरूलाई तत्काल आवश्यक राहत वितरण कार्यक्रम 96,443 रुपियाँ कार्यालय सोझै खरिद प्रक्रियागत। विपद व्यवस्थापन सम्बन्धी सचेतनामूलक कार्यक्रम 50,000 कार्यालय सोझै खरिद सम्पन्न। जबलपुर सुन्दरपुरको पूर्वपट्टि सार्वजनिक जग्गामा काँडे तार 50,000 कार्यालय सोझै खरिद संशोधन। त्यसै गरी संस्थागत विकास सेवा प्रवाह र सुशासनतर्फ वडा कार्यालयमा आवश्यक सामान खरिद 50,000 सम्पन्न। सार्वजनिक सुनाई सूचना सन्देश प्रशासन 80,222 रुपियाँ कार्यालय सोझै खरिद प्रक्रियागत। वडा कार्यालयमा खानेपानी ट्याङ्की र धारा जडान तथा कार्यालय मर्मत 1,10,000 सोझै खरिद सम्पन्न। सामाजिक मेलमिलापकर्ताहरूलाई खाजा खर्च 8,000 कार्यालय सोझै खरिद संशोधन। त्यसै गरी संशोधन गरिएका योजनाहरू भगरिया श्यामप्रसाद चौधरीको खेतसँग जोडिएको नयाँ रेखाङ्कन बाटोमा माटो पटान निरन्तरता 1,50,000 यसलाई संशोधन गरी टाङटोली झुलुङ्गे पुलदेखि पश्चिम बाटो ग्राभेल 1,50,000 निर्माणाधीन। अनि त्यसै गरी पथरिया स्वास्थ्य चौकीको पछाडि ढल निकासा तथा पर्खाल निर्माण 1,30,000, खैरीपुर थारू संस्कृत भवन प्लास्टर तथा रङरोगन 1,30,000 कार्यालय सोझै खरिद निर्माणाधीन अवस्थामा। त्यसरी बड्कापुर भगरिया र पछला भगरियामा मरुवा घर निर्माण दुईवटा भन्ने ठाउँमा 2,30,000, बड्कापुर भगरिया मरुवा घर निर्माण एकवटा 2,30,000 उपभोक्ता समिति सम्पन्न। बन्देपुर धर्मकुलामा जाने झरनमा पक्कु खड्काको घर नजिक र बन्देपुर मैपति विकको घर नजिक दुईवटा पक्की ढुँड निर्माण यसलाई संशोधन गरी बड्कापुर भगरिया रहेको गाउँघर किल्लिङमा घेरबार 2,25,000 कार्यालय सोझै खरिद सम्पन्न। पहाडीपुर टेकबहादुर शाहीको घरदेखि पार्वती उपाध्यायको घर खेतसम्म सानो कुलामा पक्की नाला निर्माण यसलाई 1,50,000 यसलाई संशोधन गरी सिँचाइ बोरिङ जडान 1,50,000 कार्यालय सोझै खरिद सम्पन्न। जबलपुर सुन्दरपुरको पूर्वपट्टि सार्वजनिक जग्गामा काँडेतार 50,000 यो संशोधन गरी खैरीपुर थारू सांस्कृतिक भवन प्लास्टर तथा रङरोगन 50,000 कार्यालय सोझै खरिद निर्माणाधीन। सामाजिक मेलमिलापकर्तालाई खाजा खर्च 8,000 यो संशोधन भई बालमैत्री कार्यक्रममा खाजा नास्ता खर्च 8,000 कार्यालय सोझै खरिद सम्पन्न। त्यसै गरी सामाजिक सुरक्षा भत्ता तथा दीर्घ रोगी उपचार खर्च प्राप्त गर्ने नागरिकहरूको सङ्ख्यात्मक विवरण 2081-82। अन्य ज्येष्ठ नागरिक 398 जना, ज्येष्ठ नागरिक दलित 46, विधवा महिला 144, एकल महिला 51, अति अशक्त अपाङ्ग 25, पूर्ण अपाङ्ग 6, बालबालिका दलित 67, दीर्घरोगी उपचार खर्च पाउने 7 जना, कुल जम्मा लाभग्राही 744 जना रहेका छन्। अब त्यसै गरी व्यक्तिगत घटना दर्ताको संक्षिप्त प्रतिवेदन। वार्ड नम्बर 8 जिल्ला कैलाली गाविस जानकी, दर्ता मिति 2081 4/1 दर्ता मितिसम्म 2082 3/15 गतेसम्मको। जन्म दर्ता पुरुष 83, महिला 98, त्यसै गरी मृत्यु जम्मा 181, अनि मृत्यु पुरुष 34, महिला 24, जम्मा 58, सम्बन्ध विच्छेद 6 जना, जम्मा 6 जना, विवाह दर्ता जम्मा 101, जम्मा 101, बसाइसराई आएको दर्ता सङ्ख्या 21, सदस्यको सङ्ख्या 55। त्यसै गरी बसाइसरी जाने दर्ता सङ्ख्या 23, सदस्यहरूको सङ्ख्या 50, जम्मा 390, घटना दर्तामा जम्मा 390 जना रहेका छन्। त्यसै गरी आर्थिक वर्ष 2081-82 सामाजिक सुरक्षा भत्ता पाउने लाभग्राहीहरूको सङ्ख्यात्मक लगतकट्टाको विवरण, लक्षित समूह लगतकट्टा जम्मा लगतकट्टाको कारण अन्य ज्येष्ठ नागरिक 16, महिलातर्फ 16 जना, पुरुषतर्फ 12 जना, जम्मा गरी 28 जना, कारण मृत्यु। दलित बालबालिका महिलातर्फ 7 जना, पुरुषतर्फ 9 जना, जम्मा 16, जन्मिएको 60 महिना पुगेपछि। कुल जम्मा लगतकट्टा 23, 21 गरी 44 जना लगतकट्टा रहेको छ यो आर्थिक वर्षभित्र।
यस संस्थाको खास गरी हामीलाई लक्ष्य दिएको हुन्छ माथिबाट। यो वर्षको हाम्रो पपुलेसन, यहाँको जनसङ्ख्या माथिबाट दिएको चाहिँ 6436 जना हो। 8 नम्बर वडाको र हाम्रो अलिकति फरक हुनसक्छ। केही प्रत्येक वर्ष केही पर्सेन्ट हानेर बनाएको दिएको हुन्छ माथिबाट। अब यो हाम्रो यो सेवा दिएको सङ्ख्या यो वर्षको 4675 जना अस्तिसम्मको हो यो हुनुहुन्छ।
4675 जना। यो सेवा पाउने खास गरिकन टोटल पपुलेसनको 30% हो। अब यो हाम्रो 48% आउँछ। मैले यो जानकारी गराएँ। यसै गरी अब गाउँघर क्लिनिकबाट सेवा पाउनेको सङ्ख्या 287 जना छ। खोप क्लिनिकबाट सेवा पाएका सङ्ख्या 565 जना छ। यो खोप कार्यक्रममा पूर्ण खोप पाएका बालबालिका 283 जना हुनुहुन्छ यो वर्षमा। यो हामीले घोषणा गरिसकेका छौँ सबै प्रक्रियाहरू पुरा गरेर। यसै गरी हाल खोप लगाइरहेका बालबालिका 105 जना हुनुहुन्छ। यसपालि खास गरी पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप दिएको थियो बालबालिकालाई। 91 जना बालिकालाई यो खोप यसपालि दिएको थियो। एकदमै महत्त्वपूर्ण खोप हो। पाखुराको नाप लिएर पोषण अवस्था को लेखाजोखा गरेका 431 जना बालबालिका हुनुहुन्छ। त्यो मध्येमा कुपोषित बालबालिका 7 जना, 7 जना मध्येमा 6 जनाको अवस्था सुधार भएर गएको अवस्था छ, एकजना उपचारमा हुनुहुन्छ। जुनसुकै समयमा पहिलो गर्भजाँच गर्ने महिलाको सङ्ख्या 75 जना छ। 12 हप्तासम्मको अथवा 3 महिनासम्मको गर्भजाँच गर्ने गर्भवतीको सङ्ख्या 54 जना छ। 4 पटक गर्भजाँच गर्ने महिलाहरूको सङ्ख्या 52 जना छ। 8 पटक गर्भजाँच प्रोटोकल अनुसार अहिले राज्यले तोकिदिएको छ, एउटा गर्भवतीले कम्तीमा 8 पटक गर्भजाँच गर्नुपर्छ भनेर भन्छ। यो 8 पटक गर्भजाँच गर्नेको सङ्ख्या 46 जना छ। यसपछि स्वास्थ्य संस्थामा प्रसुति गराउने सुत्केरी हुनेको सङ्ख्या यसपालि 10 जना छ। सुरक्षित गर्भपतन सेवा लिने 17 जना हुनुहुन्छ यो वर्ष। विगतमा 20-20 थियो, अहिले 17 जना हुनुहुन्छ। परिवार नियोजनको सेवामा पिल्स प्रयोगकर्ता 83 जना हुनुहुन्छ। डिपोमा 62 जना हुनुहुन्छ। साइना प्रेस 31 जना हुनुहुन्छ। इम्प्लान्ट 244 जनाले राख्नुभएको छ। आयुसिडी 14 जनाले राख्नुभएको छ हाम्रो संस्थाबाट। औलो कार्यक्रममा 264 जनाको रक्त नमुना सङ्कलन गरियो, जसमध्येमा 2 जना औलो रोगी होइन हाम्रो संस्थाबाट पत्ता लागेको अवस्था हो। क्षयरोगी अहिले हाल उपचारमा 4 जना हुनुहुन्छ। निको हुनुभएको, उपचार पुरा गर्नुभएको 9 जना हुनुहुन्छ। खकार सङ्कलन क्षयरोग पत्ता लगाउनको लागि स्क्रिन गरिएको थियो, त्यो चाहिँ 172 जनाको खकार परीक्षण गरिएको थियो। कुष्ठरोगको बिरामी हाल हाम्रो संस्थामा छैनन्, उपचार लिइरहेको छैनन्, विगतमा थिए। नसर्ने रोग नियन्त्रण कार्यक्रम, यसमा अब हाम्रो प्रत्येक घरमा पनि हुनुहुन्छ। हाम्रो टोल छिमेकमा उच्च रक्तचाप, सुगरको बिरामीहरू हुनुहुन्छ। अहिले यी औषधिहरू नियमित रूपले यहाँ पाउँछ। यसमा उच्च रक्तचापका बिरामीहरू हामीसँग 57 जना हुनुहुन्छ, नियमित औषधि लिइराख्नु भएको छ। मधुमेहका बिरामीहरू 15 जना हुनुहुन्छ हाल नियमित उपचार लिने। यसै गरी दम र श्वास प्रश्वासलाई पनि नसर्ने रोगमा राखेको छ। यसमा चाहिँ 8 जना हुनुहुन्छ नियमित औषधि लिने, सेवन गर्ने। त्यसपछि ओपिडी सेवा भनेर भन्छ। ओपिडी सेवामा दैनिक बिरामी जाँच गर्नेमा 3718 जना हुनुहुन्छ अहिलेसम्म। मैले अघि भने यो करिब करिब 48% हुन्छ। अब प्रयोगशाला सेवा पनि छ हामीसँग। एचबी हाम्रो रक्तको अवस्था, रक्त अल्पता छ कि छैन भनेर एचबी गरिन्छ। त्यो गराएको 109 जनाले गराउनु भयो। अनि हाम्रो ब्लड ग्रुप के हो भनेर 64 जनाले गराउनु भएको छ। मलेरिया स्लाइड 364 जनाको हेरिएको छ। गर्भवती छ कि छैन भनेर जाँच 47 जनाले गर्नुभएको छ। त्यस्तै यो भिडिआरएल छ 58 जनाको छ। वाइडल टेस्ट 355 जनाको गरिएको छ। ब्लड सुगर 155 जनाको हेरिएको छ। बिलिरुबिन जन्डिसको लागि हेरिन्छ, यो 47 जनाको छ। अनि खकारको लागि 172 जना, त्यस्तै एचआइभी परीक्षण 72 जनाको भएको छ। डेङ्गुको परीक्षण 38 जनाको गरिएको छ यस वर्ष। अनि यो पिसाब सम्बन्धी जाँच 57 जना, एससिबी 63 जना, एसपी एजी भन्ने 61 जनाको गराइएको छ। यसै गरी अब हामीसँग महिला स्वास्थ्य स्वयंसेविकाजी हुनुहुन्छ, उहाँहरूबाट उहाँहरू 12 जना हुनुहुन्छ यो वाडामा। उहाँहरूले यो वर्षमा प्रदान गर्नुभएको सेवा 5055 जना हुनुहुन्छ।
विद्यालयमा किशोरीलाई आइरन चक्की वितरण कार्यक्रम छ, यसमा 574 जनालाई खुवाएको छ, यो दुईपटकको जोडेर होला। अनि यसै गरी 6 देखि 59 महिनासम्मका बालबालिकाहरूलाई भिटामिन ए खुवाएको भन्ने छ, 574 जना। 12देखि 59 महिनाका बालबालिकालाई जुकाको औषधि 433 जनालाई खुवाइएको छ। अनि यो संस्थाको विगतको र यो वर्षको मिलाएर आयतर्फ दुइटै जोडेर 2,42,859 रुपियाँ 70 पैसा छ। अहिलेसम्मको व्यय 1,40,465 रुपियाँ छ। हाल मौद्रिक 1,02,394 रुपियाँ 70 पैसा हामीसँग मौद्रिक छ। संस्थाको न्यूनतम सेवा मापदण्ड, यो संस्थाले कस्तो सेवा प्रदान गर्यो त भनेर चारवटा क्याटेगोरी छुट्याइएको हुन्छ। यसमा 85 भन्दा माथि भयो भने राम्रो मानिन्छ र हरियो रङले त्यसलाई पेन्ट कोड गरिन्छ। हाम्रो संस्था अहिले लगातार 3 वर्षसम्म विगतको 85% थियो, त्यसपछि 90% र यो अहिले गएको उसमा चाहिँ 95% अर्थात् हरियो कलरमा कोडिङ भएको छ। भन्नुको अर्थ अहिले यहाँबाट प्रदान गरिएको गुणस्तरीय सेवाहरूको मापदण्ड त्यही हो अहिलेसम्म भएको। हरियो चाहिँ सबभन्दा माथिल्लो स्तर हो, त्यो मैले यहाँलाई जानकारी गराएँ।
विशेष गरी कृषिमा चाहिँ फिल्ड अनुगमन गर्ने र किसानका खेतबारीमा देखा परेका रोग किरा र अन्य समस्यालाई समाधान गर्नको लागि फिल्ड गएर समस्या समाधान गर्ने, खाद्यान्न बाली होस्, तरकारी बाली होस्, अन्य फलफुल बाली होस्, उहाँहरूको देखा परेका समस्यालाई समाधान गर्ने प्रयास मैले करिब 150 जनाको 8 नम्बर वडामा चाहिँ गरेको छु र त्यो समस्या समाधान कसैको मेरै तर्फबाट पनि भएको छ, कसैको योभन्दा अगाडि हाम्रो कृषि शाखाबाट, त्यसै गरी प्रदेश सरकारको ज्ञान केन्द्रबाट पनि त्यसरी समस्या समाधानहरू रोग किराहरूको गर्ने प्रयास गरेका छौँ। र अब अहिले चाहिँ हामीसँग समय अलि अभाव छ, त्यसो भए हुनाले अन्य केही सुझाव सल्लाहको लागि हामी यहीँ नै छौँ भन्नुहोला। र भए गरेका क्रियाकलाप चाहिँ मैले भने करिब चाहिँ बोरिङ वितरण कार्यक्रम हामीले गरेका छौँ, त्यो 7 जनाको नामसहित हामीसँग छ। र त्यसै गरी अर्को चाहिँ भन्न नछुटाउने कुरा के छ भने हाम्रो एउटा नगद अनुदान कार्यक्रम जानकी गाउँपालिकाको एकदम राम्रो प्रभावकारी देखा परेको नगद अनुदान कार्यक्रम, जति उत्पादन गर्यो त्यति पैसा पाउने कार्यक्रम हाम्रो गहुँ बालीमा थियो। त्यो चाहिँ हाम्रो 21 जनालाई अघिल्लो साल त 8 नम्बर वडामा धेरै कम थियो, यो साल चाहिँ 21 जनाले निवेदन भर्नु भएको थियो। निवेदन भर्ने त धेरै हुनुहुन्थ्यो, उहाँले चाहिँ राजस्वको कागज नतिरेको कागज हाल्नु भएको कारणले धेरैजनाको नाम लिस्ट हटेको छ र त्यो मध्ये छनौट भएका 21 जना मध्येको खातामा पैसा आउन लाइनमा छ, लेखा शाखामा छ। त्यो अर्को चाहिँ नगद अनुदान भनेको मकैको कार्यक्रम थियो, जुन चाहिँ एक कट्ठा बराबर 500 रुपियाँ नगद खातामा दिने। मैले अगाडि भनेको गहुँको उत्पादनमा नगद अनुदान थियो भने मकैको चाहिँ क्षेत्रफलमा नगद अनुदान। तपाईँले 20 कट्ठा लगाउनु भयो मकै, त्यो मकै फलोस् नफलोस् त्यसको रुपियाँ तपाईँले प्रति कट्ठा 500 का दरले नगद पाउनुहुन्छ। यस्तो कार्यक्रम हाम्रो राम्रो कार्यक्रमहरू कृषिमा छन्, त्यसमा पनि निवेदन आवेदन दिने किसानको सङ्ख्या मैले देखिराखेको छैन। अब अहिले फेरि यो आर्थिक वर्षमा कृषि क्षेत्रमा लगायत अन्य सबै क्षेत्रमा अघि अध्यक्षज्यूले पनि भनिसक्नुभयो, बजेट चाहिँ एकदम अभाव छ। हामीले निरन्तर विगत 3 वर्षबाट निरन्तर दिइराखेको गहुँको नगद अनुदान कार्यक्रम पनि यो साल अब के गर्ने भन्ने चाहिँ भइराखेको छ। एकदम राम्रो कार्यक्रम पनि थियो त्यो।
उपचार भएको चाहिँ कृषक सङ्ख्याहरू 671 जना छन्। अनि कृत्रिम प्राकृतिक गर्भाधान जुन राँगो हामी वितरण गरेका थियौँ अघिल्लो वर्ष, अनि यो वर्ष पनि त्यसको चाहिँ 69 जनाले सेवा पाएका छन्। अनि रेबिस खोपको चाहिँ अब त्यो रेबिस सप्ताह मनाउने कार्यक्रम थियो, त्यसको चाहिँ अब हाम्रो त्यहीँ धनगढीमा जान्छ। त्योभन्दा यहाँ आएको चाहिँ सेवाग्राही 108वटा लगायौँ। अनि सर्जिकल त्यो बन्ध्याकरण गर्ने 184 जना पशुहरूलाई सेवा दियौँ। अनि सबै उपचार चाहिँ 4203 जना जम्मा मिलाएर 4564 जनालाई अहिलेसम्म सेवा दिएका छौँ यो वर्षसम्म, अहिलेसम्म।
जानकी गाउँपालिका रोजगार सेवा केन्द्र दुर्गौली कैलालीले सञ्चालन गरेको आब 2081-82 मा वडा नम्बर 8 मा सञ्चालन गरेको प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका आयोजनाहरूको विवरण मैले चाहिँ यहाँ उल्लेख गर्न चाहेँ। सुरुमा रहेको छ गणेश चौधरीको जग्गादेखि कुलरियासम्म बाटो रेखाङ्कन, जानकी गाउँपालिका वार्ड नम्बर 8 पहाडीपुर, जसमा चाहिँ 7 जना श्रमिकहरूले 25 दिन काम गरेका रहेछन्। जसमा चाहिँ वार्ड नम्बर 8 का 4 जना, वार्ड नम्बर 9 का 1 जना, त्यसै गरी वार्ड नम्बर 2 का 1 जना र वार्ड नम्बर 4 का 1 जना गरी 7 जना चाहिँ श्रमिकहरूले यसमा काम गरेका रहेछन्। जसको चाहिँ रकम खर्च चाहिँ 1,16,900 खर्च रहेको छ। त्यसै गरी ज्येष्ठ नागरिक मिलन केन्द्रदेखि रङ्ग थापाको घरसम्म जाने बाटो निर्माण जानकी गाउँपालिका 8 भक्रेयामा भएको रहेछ, जसमा 7 जना श्रमिकहरूले 7 दिन काम गरेका रहेछन् र जसमा चाहिँ खर्च रकम रहेको छ 32,732 रुपियाँ। त्यसै गरी अर्को आयोजना रहेको छ अनुज चौधरीको घरदेखि धोबिनी खोलासम्म बाटो रेखाङ्कन जानकी गाउँपालिका वार्ड नम्बर 8 पाल बजारमा, जसमा 7 जना श्रमिकहरूले 30 दिन काम गरेका रहेछन् र जसको खर्च रकम रहेको छ 1,40,280 रुपियाँ। त्यसै गरी मटेरा कुलरिया खोलादेखि पाल बजार कलभटसम्म नाला सरसफाइ आयोजना जानकी गाउँपालिका वार्ड नम्बर 8 मटेरामा चाहिँ भएको रहेछ, जसमा 7 जना श्रमिकहरूले 30 दिन काम गरेका रहेछन्, जसको चाहिँ बजेट रहेको छ 1,40,280 रुपियाँ। त्यसै गरी अर्को रहेको छ पुरन बिगाको घरदेखि कर्म बिगाको घरसम्म जाने बाटो रेखाङ्कन जानकी गाउँपालिका वार्ड नम्बर 8 पहाडीपुरमा, जसमा चाहिँ 7 जना श्रमिकहरूले 8 दिन काम गरेका रहेछन्, जसको चाहिँ बजेट रहेको छ 37,408 रुपियाँ गरी। अब 2081-82 मा चाहिँ हामीले चाहिँ वार्ड नम्बर 8 मा 5वटा आयोजनाहरू सञ्चालन गरी सम्पन्न गरेका छौँ।
हाम्रा प्रस्तुतिकरणहरू करिब करिब सकेका छन्। अब भने यी वडा कार्यालयबाट प्रस्तुत भएका प्रतिवेदनहरू, सेवाग्राही नागरिकको मत सङ्कलन गरेर प्रस्तुत भएको बहिर्गमन अभिमत, कृषिबाट, पशुबाट, स्वास्थ्यबाट र प्रधानमन्त्री रोजगार कार्यक्रमबाट भएका जुन प्रगति विवरणहरू छन्, यसमा तपाईँहरूका सुझाव, गुनासा र योभन्दा बाहेक पनि हाम्रो वडा कार्यालय कस्तो हुनुपर्छ, कस्तो भइराखेको छ, अघि वडा अध्यक्षज्यूले सुरुमै भने जस्तै गरी यहाँहरूको मनमा लागेका कुराहरू सबैले पालै पालो सुझाव राख्न सक्नुहुन्छ, प्रश्न सोध्न सक्नुहुन्छ, गुनासो राख्न सक्नुहुन्छ। आफ्ना कुराहरू राखिदिनको लागि म अनुरोध गर्छु।
मेरो नाउँ खेतबहादुर चौधरी हो। कार्यरत क्षेत्र भनेको चाहिँ श्री राष्ट्रिय आधारभूत विद्यालय जानकी 8 खैरीपुरको चाहिँ पर खैरीपुर गाउँमा चाहिँ यो थारू सङ्घलाईको चाहिँ जुन 1,85,000 छ त्यो चाहिँ प्लास्टरको लागि हो। अनि त्यसपछि चाहिँ 1,30,000 चाहिँ रङरोगनको लागि हो। अनि अहिले भर्खरै चाहिँ हाम्रो सचिवज्यूले प्रस्तुत गर्नुभयो त्यो 50,000, त्यो 50,000को बारेमा म चाहिँ प्रश्न चाहिँ हुन नसकेको कारणले।
मेरो नाम टीकाराम चौधरी, जानकी 8 घोक्सी। म एउटा मलाई हाम्रो 8 नम्बरमा मैले बहुत खुसीमा छु। अब हामी यो ठाउँको लागि थारू पहाडी हामी एक मुठीमा छौँ, त्यस्तो घटना पनि भएको छैन। आज यो 9 नम्बरमा चाहिँ हाम्रो यस्तो विगत घटना चाहिँ हुने हाम्रो लागि बहुत सौभाग्यको कुरो होइन। तर आज यस ठाउँको लागि हामी यो जति सार्वजनिक सुनुवाई भएको छ त्यो एकदम जनप्रिय दायक छ र हाम्रो वार्ड अध्यक्षज्यू पनि राम्रै काम गर्नुभयो जस्तो मलाई सुझाव जस्तो लाग्छ। र अर्को कुरो के रहेछ भनेपछि हामी चाहिँ तपाईँहरू अब पहाडबाट आउनुभयो यो तराईमा, अब हामी एक मुठीमा छौँ। हामी चाहिँ यताउति गर्ने होइन, हामी यस ठाउँको लागि अब अछाम भन्ने छैन। हजुर तपाईँ यहाँको भूमिपुत्र हो, अब यहाँको चाहिँ काम गर्नुपर्छ। यो थारू आओस् पहाडी आओस्, यो ठाउँको लागि चाहिँ जनप्रिय राम्रो हुनुपर्छ, ताकि यो विकासको लागि हामी सबभन्दा चाहिँ मुख्य चाहिँ नेता चाहिँ राम्रो पाउनुपर्छ। दोस्रो कुरो, यो हाम्रो वार्ड नम्बर 8 को एउटा यो एम्बुलेन्स मैले यहीँ यो निबु कागती थिचेको मैले देखेँ। त्यो एम्बुलेन्स कहाँ छ, के छ, केही थाहै भएको छैन। नाउँ पार्ने जानकी 8 को, अनि त्यो चिज एम्बुलेन्स सेवा पाउने के हो, कसो हो, यसको जवाब त दिनै पर्छ।
मेरो नाम छत्रराज उपाध्याय, जानकी 8 पहाडीपुर। यो भौतिक विकासमा क्रमागत हुने विकासहरू हुन्। विशेष गरी वडाले आगामी दिनहरूमा महिला शिक्षा अपाङ्ग जो गरिबीको रेखामुनि छन् तिनलाई सिपमूलक कार्यक्रम यो अघिल्लो वर्षको कार्यक्रममा मैले देखिनँ। आउने कार्यक्रममा यसमा विशेष ध्यान दियोस्। र नजिकै हाम्रो स्वास्थ्य चौकी पनि छ, यसको सेवा सुविधा पनि अलि कुन तरहसँग हुन्छ, पालिका प्रदेश अथवा केन्द्र कहाँबाट हुन्छ, यसको सेवा सुविधा पनि अलि बढाउनु फराकिलो बनाउनु पर्ने अवस्था देखिन्छ। अर्को अवस्था के छ भने हाम्रो अहिले पछिल्लो समयमा यासीको रिजल्ट आइसकेपछि तपाईँहरू सबैले हेर्नु भएको होला, यो जानकीका स्कुलहरूमा यासीमा आएको रिजल्ट कति लाजमर्दो छ। त्यसैले यो वडाभित्र रहेका विद्यालयहरू जति छन् यसलाई विद्यालयको प्रशासनसँग, त्यहाँको प्रशासनसँग अर्थात् व्यवस्थापन समितिसँग वडा कार्यालय अनिवार्य कमसेकम महिनामा एकचोटि कोर्डिनेसन गरेर के छ विद्यालयको अवस्था, किन विद्यार्थीहरू 3 क्लासमा 3 जना, 4 क्लासमा 4 जना भएर पनि तिनीहरू किन क ख र काखा सिकाउन सक्दैनन्, त्यो शिक्षकसँग तपाईँ स्पष्टीकरण वडाले माग्नुपर्छ। यस्ता कार्यक्रमहरू आगामी दिनमा वडाले राख्नेछ भन्ने कुराहरू यहाँहरूलाई सुझावको रूपमा दिँदै म यहाँहरूबाट अहिले बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
मेरो नाम विमन बहादुर थारू, म जानकी 8 टोल चाहिँ मटेरा। त्यो बेरोजगारीहरू नाला छोड्न लागेको थिएँ, त्यो कुलरे पुलदेखि उठ्दै पाल बजारसम्म कुरो आयो नि तपाईँको, त्यो नाला पूर्ति भएको छैन, ठाउँ ठाउँमा चाहिँ फुटिया छ।
काम भएन। ओके,
अनि धेरै यहाँदेखि त्यो प्रतीक्षालयसम्म त्यो पुरानै नाला छ, केही चलाएकै छैनन्। अब कुरो त्यो आयो त्यस।
नरबहादुर सुनार, जानकी गाउँपालिका 8, वडा नम्बर पाल बजारको म बर्गर पनि हो। त्यहाँको एउटा अलिकता थोरै समस्या छ। पोहोर साल पनि मैले त्यहाँ एउटा यो वडामा ल्याएर मैले एउटा निवेदन दिएको थिएँ। त्यहाँनिर अझ पनि अहिले के भन्नुहुन्छ भने हामीलाई ह्यामपाइप चाहिन्छ, ह्यामपाइप नभएर हुन्न त्यहाँ भन्ने मैले एउटा सुझाव, एउटा सानो मैले हजुरहरूलाई नै सुझाव दिएको थिएँ। त्यो के भन्नुहुन्छ भने अहिले तटबन्धन गरेर अनि चाहिँ सिँचाइले गरेर त्यो सिद्ध्याइसक्यो। अझ फेरि माथि नालाबाट आएर जस्तो पोहोर साल प्वाङहरू परेको थियो त्यो बाटाको तल आसनबाट छिरेर अनि चाहिँ पानी त्यो जालीभित्र तटबन्धनभित्र गइरहेछ। त्यहाँमा अनि हामीलाई ह्यामपाइप चाहिने भएको नभई नहुने, त्यसको लागि पोहोर साल पनि मैले हजुरहरूलाई यो वडामा मैले निवेदन पनि गरेको, आएर मैले एउटा कुरा राखेको पनि थिएँ। हुन्छ पछि हेरौँला भन्नुभएको थियो। अहिले अझ त्यस्तै पोहोर साल हामीले कता कताबाट त्यो वनको अध्यक्षसित हामीले जेसीबी ल्याएर त्यहाँनिर माटो साटो हालेर अहिले पानी माथिबाट निकास गर्नु भएको छ। अब त्यो के भइरहेछ भन्नुहुन्छ भने तलबाट पानी छिरेर अनि चाहिँ ठुलै दुला परिसक्यो, माथिबाट गाडी हिँड्ने भइरहेछ। को दिन त्यो गाडी दुर्घटना हुने सम्भव छ। त्यसलाई अनि छ भने अहिले तत्कालै नै यहाँ भएर अनि त्यसलाई केही सुधारको उसमा लैजानुपर्छ भन्ने मेरो माग पनि हो, एउटा सुझाव पनि छ।
मेरो नाम शङ्कर तिमिल्सेना। टाङटुली झुलुङ्गे पुलदेखि कालराम चौधरीको घरसम्म प्रत्येक दुईचोटि भयो यो गराइबिल भइरहेछ। एउटा कुरा। फेरि यो झुलुङ्गे पुलदेखि वारीपट्टि यो भोक्सी जाने पुलमा किन गराइबिल फालिँदैन? एउटा। दुईवटा यो कुरा रहेछ। टाङटुली झुलुङ्गे पुलदेखि कालराम चौधरीको घरसम्म दुईचोटि फालिसकेको छ योभन्दा अगाडि गराइबिल। फेरि झुलुङ्गे पुल वारी भोक्सीको पुलसम्म कुनै गराइबिल छैन बाटोमा, सबैभन्दा हिलो त्यो हुन्छ एउटा कुरा। फेरि जातपुरदेखि वैष्णोगर लम्कीचुवा 3 जोड्ने बाटो कहिलेसम्म र कहाँसम्म झुलुङ्गे पुलको व्यवस्था हो, यसको चाहिँ जवाब चाहिन्छ।
किन उता लम्की चुवाले सौताको व्यवहार गरिरहेछ, यताबाट पनि सौताको व्यवहार भइरहेछ। छुट्याउने कसले? आखिर एरिया हो जानकी गाउँपालिका। अहिलेसम्म बाटो कुनै छुट्टिएको पनि छैन। 40 फुटको बाटो 32 फुट 15 फुट पनि छैन, पुरै डल्लपै जाँदैन।
अब यसपछि अहिलेसम्म आएका जति पनि गुनासाहरू छन्, प्रश्नहरू छन्, त्यसको जवाब राखिदिनको लागि सबैभन्दा पहिले म वडा अध्यक्षलाई अनुरोध गर्छु।
खेतबहादुर चौधरीजीले राष्ट्रिय आधारभूत विद्यालयका प्रज्यूले यो भएको के हो भने 50,000 हामीले चाहिँ यहाँनिर चाहिँ यो हाट बजार बनाउने उद्देश्यले यो खैरी जादवपुर जबलपुरका साथीहरूले यता कृषिको एउटा बनाएको छन्, सानो भवन पनि बनाउनु भएको छ कृषि समूहको, त्यो समूह अलिक चौडा छ। त्यसपछि यतातिर तटबन्धन गरेर माटो प्रदान गर्दै लगेर यो क्षेत्रमा सेन्टर पनि पर्छ, हाट बजार बनाउने र त्यसको विकास गर्ने भन्ने उद्देश्यले हामीले कुरा गरेका थियौँ। जब यो उहाँहरूको बैठक बस्यो, हामीलाई हाट बजार आवश्यक छैन, हामी लाग्दैनौँ भन्ने किसिमको भएर अनि त्यतिसम्म पनि हाट बजारको सबै नीति नियम पनि बताइयो। के बताइयो भने हाट बजार सञ्चालन गर्ने यो समाजले हो, जस्तै मालपोत तिर्छु त्यो कर तिर्ने मात्रै वडालाई त्यहाँ हस्तक्षेप गर्दैन थियो, सबै रकमसम्म असुल गर्ने, पैसा असुल गर्ने त्यो हाट बजार व्यवस्थापन समितिले हो। विधान गरेर जिल्ला प्रशासनमा दर्ता गरिसकेपछि उहाँहरूले आफै त्यसको सञ्चालन, उहाँ त्यो जग्गाको आफै मालिक हो, तर पनि यहाँ कृषि समूहको अध्यक्ष लगायत केही जबलपुरका साथीहरूले त्यो चाहिँ बनाउनु हुँदैन, हामीले आवश्यकता छैन भनेर भनिसकेपछि त्यो धेरै लामो समयसम्म छलफल गरे। त्यसपछि अब त्यो बजेट त्यसमा अनावश्यक खर्च गर्नु हुँदैन भनेर त्यो संशोधन गरेर बनिरहेको खैरीपुरको थारू सङ्ग्रहालय भन्छ, हामी थारू संस्कृति भन्छौँ, उसरी भन्ने सामुदायिक भवनमा परिणत भइसक्यो, सङ्ग्रहालय त्यहाँ छैन। थारू सङ्ग्रहालयको नाममा भवन बन्यो। अनि त्यसपछि त्यो भवनको भित्र प्लास्टर 1,85,000 पहिले गएको 1,30,000 अलिकति यहाँ पनि काम भयो, यहाँको ढल निकासको पाइपसँग जोड्ने काम भयो, स्वास्थ्य चौकीको पर्खाल चाहिँ भएन। अनि त्यसपछि त्यो 1,30,000 पर्खालको 1,50,000 त्यहाँको करिब करिब 1,80,000, अब यहाँ कति खर्च भयो त्यसमा प्राविधिकले हेर्ने कुरा हो, त्यो गरौँ। त्यसमा के भने 6वटा पङ्खा छन्, तल प्लास्टर भयो, अनि भित्र प्लास्टर, बाहिर पनि प्लास्टर, अनि त्यसपछि रङ रङ्गाउनु हुन बाँकी छ, किनभने सुकेको छैन। सुक्यो भने भोलि पर्सि नै त्यसको रङ रङ्गाउनु भएर अब बाँकी कति बच्छ फर्निचरहरू के गर्छ त्यो कुरा प्राविधिकले जाने कुरा हो, हामीले त्यो निर्णय दिन सक्दैनौँ। खर्च कति हुने कहाँ लाग्ने भन्ने कुराहरू हामी गर्न सक्दैनौँ। त्यो ढङ्गले भएको छ। मैले हेड सरलाई चाहिँ प्रश्न पार्न सकेँ कि ल, धन्यवाद। त्यस्तै गरी टिकाराम चौधरीजीले एम्बुलेन्स कुरा गर्नुभएको छ, सुरक्षाको हरेक गतिविधिले गर्दा सबै चाहिँ नि टीकापुर जाने अस्पतालमा रिफर हुने, यहीँबाट रिफर भएको पनि बिरामी होइजाने बनाले तत्काल वहीँ आवश्यक हुने, त्यस्तो पर्दा धेरैजसो बिरामी यहाँबाट बोक्नुपर्ने, सेवा त्यहाँबाट सञ्चालन गर्नुपर्ने, फ्याट्टपुट्ट यहाँ हुने भएको हुनाले अनि त्यो त्यहाँ रहेको छ। र आवश्यक पर्दा नम्बर भएपछि जति बेला पनि तुरुन्त 15-20 मिनटमा टीकापुरबाट सेवा प्रवाह गर्न एम्बुलेन्स आइसक्छ, आउँछ। यसलाई म यो कुरा गरेँ। अर्को छत्रराज उपाध्यायले भन्नुभएको छ लक्षित वर्गको लागि कार्यक्रम भनेर भन्ने कुरा अर्को शिक्षासँग जोड्नु भएको छ। लक्षित वर्गको सन्दर्भमा बजेटकै अभाव, तेस्रो नम्बरमा आउने बजेट, अहिले त दामासाईले बजेट आएको छ, केही गर्नुपर्ने मनोमानसँग हामीले त्यही हिसाबले बजेट विनियोजन गरौँ। 5वटा शीर्षकमा गर भन्ने आयो, कार्यक्रमको नीतिगतको कुरा आयो पत्र, तर पैसा दामासाई सबै वडालाई 29 लाख रकम विकास निर्माण र विभिन्न संस्था कार्यक्रमको लागि आएको छ, कृषि सबै कार्यक्रमको लागि, योजनाको कार्यक्रमको लागि, अनि 2 लाख कार्यालय सञ्चालन खर्च, प्रशासनिक खर्च भनेर 31 लाख बजेट चाहिँ गाउँपालिकाले सबै वडालाई, नभए के हुन्थ्यो भने सबभन्दा बढी बजेट प्राप्त गर्ने वडा, त्यसको जनसङ्ख्या अनि यो वडामा उठ्ने राजस्व अनि भूगोल सबै एउटा मापदण्ड पुर्याएर बजेट भन्छ। हामी पाँचौँ तहमा थियौँ, पाँचौँ क्षेत्रमा हुन्थ्यो, अहिले सबै बराबर 9 नम्बर हो, त्यसपछि चाहिँ 2 नम्बर, 1 नम्बर, 7 नम्बर, ती 4 वडा अगाडि हुन्छन्, त्यसै पाँचौँ नम्बरमा हाम्रो बजेट। त्यसले गर्दा हामी त्यो दामासाई नभएको त्योभन्दा कम बजेट आउँथ्यो होला, त्यसैले चाहिँ बजेट पनि कमी भयो। लक्षित वर्गका कार्यक्रम गर्नु, यता गरौँ उता गरौँ, त्यो कुनै हालतमा पनि हामी त्यो भ्याउन नसक्ने बजेटको कारणले भ्याउन नसकेको हुनाले काहीँ कतै छुयो होला लक्षित वर्गको बारेमा निर्णय गरेर लक्षित वर्गसँग लक्षित हुने गरिकन कार्यक्रम सञ्चालन गर्छौँ। वडा समितिको बैठकले निर्णय गरेर त्यो ढङ्गले अगाडि बढ्नेछौँ। लक्षित वर्गलाई मात्रै टार्गेट गरेर हामी कार्यक्रम गर्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। शिक्षामा देखिएको नतिजा सम्बन्धमा हेड सरहरू सबै चिन्तित हुनुहुन्छ। यो सबैमा प्रभाव पर्छ, घर परिवार, अभिभावक अनि घरको वातावरण, टोलको वातावरण सबै, अनि केटाकेटी पढ्ने त्यस्तो किसिमको सामाजिक वातावरण पनि नभएको हुनाले हाम्रा केटाकेटी नपढेका हुन् भन्ने पनि लाग्छ। सरलाई मात्रै दोष दिने कुरा होइन। खैरीपुरमा एउटा सिस्टम छ सरले राख्नुभएको, प्रत्येक घरका अभिभावकलाई उहाँले फोन गर्नुहुन्छ, प्रत्येक महिना कति कार्यक्रम बनाउनु भएको छ, अभिभावकसँग भेटघाट गर्ने, छलफल गर्ने, विद्यार्थीहरूको बारेमा चर्चा गर्ने उहाँको सिस्टम मैले जानकारी पाएको छु। त्यस विषयमा छलफल पनि भएको छ, लागिरहनु भएको छ, तथापि हुन सकेन। गत साल राम्रो थियो, यो साल भएन, फेरि अर्को साल होला भन्ने लाग्छ। म यति नै भने यस कुरामा वीरेन्द्र चौधरीले भनेको कुराहरू उहाँले कुरै बुझ्नु भने उहाँलाई सँगै राखेर उद्घाटन गरेको हो, सँगै उहाँले देखाउनु भएको, खनेको पनि हो सँगै। त्यसपछि गएर अलिकति माथि त्यो राहुलको घरनेर त्यो एक दुईजना हाम्रा पहाडीका घर नजिक्ने बेलामा त्यहाँ अवरोध सिर्जना भयो, त्यहाँनिर छोडिदिए, तल पनि खने, माथि त्यहीँनिर छोडिदिए। अनि त्यसपछि माथि लगेर माथि पुरा पुरा काम सम्पन्न पुरा गरेका छन्। यो उसले इस्टिमेट अनुसार, प्राविधिकले इस्टिमेट बनाए अनुसार काम सम्पन्न भएको छ, त्यसै भुक्तानी हुन सक्दैन। यहाँ विश्रामजी पनि आउनु भएको छ, एकदम कडा। विश्रामलाई काम गर्ने रोजगारले कसैले मन पराउनन्। यहाँनिर हुनुहुन्छ हाम्रो म्याडम होइन, हाँस्नुभयो मनाउ, किनभने कडा मान्छेले कडाइका साथ काम गराउन खोज्छन्, त्यसले गर्दाखेरि उहाँले कडाइका साथ गराउनुहुन्छ, पछि लास्ट लास्ट मेलमिलाप हुन्छ। सुरु सुरुमा त विश्रामजीसँग श्रमिकहरू काम गर्ने मान्छे कति रुचाउनन्, रिसाएका रिसाइ हुन्छन्, मलाई त्यो थाहा छ। त्यसले गर्दा त्यो भएको चाहिँ त्यसै कारणले छुटेको हो। अर्को कुरा नरबहादुर सुनारजीले भनेका कुराहरू यस्तै व्यस्तता जहाँसम्म हुन्छ सकिन्छ भने काहीँ कतै पुरानो छ अथवा गाउँपालिकासँग समन्वय हजुरहरूले नरबहादुर सुनारजीले मुखले भनेर हुँदैन, प्लिज एउटा कुरा के गरिदिनुपर्छ भने निवेदन ल्याएर दिएको तत्काल सिफारिस गरिहाले अब हामी त्यहाँनिर गाउँपालिकाबाट हलाइने थियौँ। अब त्यो सबै कुरा ध्यान हुँदैन, यो हाम्रो पनि कमजोरी छ। समयमा हुने हो। अब यो खैरी पहाडीपुर कता कता, पहाडीपुर होइन, जादुपुर, भगरैया, खैरीपुर हामीले 6-7 वटा यति बेला पनि गाउँपालिकाबाट मगाएर हाल्यौँ। अब त समय गइसक्यो, तर काहीँ पुरानो छ भने गरौँला, नभएपछि यो साल जसरी टार्नुहुन्छ अर्को साल पहिलो नम्बरमा चाहिँ जहाँबाट भए पनि व्यवस्थापन गर्ने कुरा गरौँला भन्ने कुरा म राख्न चाहन्छु। तपाईँको कुरा यति हो। अब होमपाको सम्बन्धमा अब शङ्कर तिमिल्सिनाजीले भनेको सन्दर्भमा कुरा के गर्छौँ भने समाजै त्यस्तै छ। धेरै पटक गयो, 3 पटक गइयो, गइसकेपछि धामी हुनुहुन्छ त्यो माथि सिरानमा जग्गामा कालु चौधरीको घरदेखि दक्षिणपट्टिको त्यो तपाईँको घर जानेसम्म अहिले चाहिँ राहुलजीले लिनुभएको छ, पहिले टेकबहादुर थापाले व्यवस्था गरेको ठाउँसम्मको बाटो नक्साको बाटो छ, काहीँ कम छ काहीँ बढी छ। अनि यहाँहरूले अलिकति दरिलो भएर लाग्दिनु भयो भने हामीले गऱ्यौँ, 3 पटक त्यहाँ अमाउनी गइसकेको छ, प्रयास नगरे होइन। अनि 3 पटक जाँदा पहिलो पटक, दोस्रो पटक, तेस्रो पटकको अमिनीको कुरा सन्दर्भ गर्दाखेरि लम्की चुवाको पनि प्राविधिक आउनु पर्यो। प्राविधिक आइसकेपछि कुरा गरौँला भन्ने कुरा भएपछि त्यसपछि त्यो दिन झपटजी र कलाउजी जानुभयो, म अत्यन्त व्यस्त थिएँ, अनि उहाँहरू जानुभयो। त्यसपछि त्यहाँ पनि सम्पन्न हुन सकेन। आगामी दिनमा आउने सिजनमा जसरी पनि त्यो हामीले प्रधानमन्त्री रोजगारकोमा राखेकै छौँ। अहिले त्यो प्रधानमन्त्री रोजगारबाट खनेर ग्रामीण गर्ने कुरा गर्ने हो। अब हजुरहरूले पनि अलिकति प्रयास गर्नु पर्यो। त्यहाँको समाजले हामीले ताकत नदिएसम्म, बल नदिएसम्म समाजसँग हामी झगडा गरेर, लडाइँ गरेर, मुद्दा खेपेर चाहिँ हामी काम गर्न सक्ने स्थिति रहन सक्दैनौँ। त्यसले गर्दा चाहिने समाजलाई बाटो त्यो समाजका मान्छेहरूले गर्नु पर्यो। मुक्सिरबाट अमेनी जेठसम्म आउँछ, मुक्सिर पुस माघ फागुनभित्र त्यो समस्या समाधान गर्ने भन्ने अस्ति त्यहाँ हजुरको घरमा गएको दिनमा पनि धेरै मान्छेले कुरा उठाएको थिए, हामी त्यो गएको थियौँ। त्यसपछि चाहिँ त्यो चाहिँ सम्पन्न गर्ने कुरा हामीले कुरा गरेका छौँ।
धन्यवाद अध्यक्षज्यू, संक्षिप्तमा जवाफहरू यहाँले दिनुभएको छ। अब अझै हामी अर्को राउन्डमा छुटेका नागरिकहरूका प्रश्न, जिज्ञासा, सुझावहरू लिन गइरहेका छौँ।
मेरो नाम माया रिजाल, जानकी 8 बन्देरपुर। पिपलको रुख कटान त भयो, अब त्यो व्यवस्थित भएन, काटेर त्यहीँ नालामा छोडिदिनु भएको छ उहाँहरूले। अनि नालामा छोडेर अब बर्खाको सिजनमा पानी रोकिएर अहिले मान्छेलाई खेतीपाती गर्नु पनि कति गाह्रो, त्यो कुला पानी पनि ल्याउन सकेको छैन। त्यतातिर पुरै बोर्डिङले उहाँहरूले खेत रोपिराख्नु भएको छ। अनि पानी आउनका लागि त्यो पुरै नाला नै बन्द भएको छ। अनि पानी ट्याङ्कीदेखि यता भित्र धुपाको दोकानसम्म आउने त्यो बाटो पनि पुरै गाडीहरू स्कुल बसहरू त्यहीँदेखि हिँड्छन् अनि त्यो बाटो पनि राम्रो छैन, त्यहाँ ग्राभेल चाहिँ अनिवार्य हाल्नै पर्नेछ।
मेरो नाम सर्वजित सिजापति मगर हो। म मगर टोलको बर्गर। तर मैले अध्यक्षज्यूलाई पनि मैले भनेकै थिएँ, 12वटा ह्यान्डपाइप राखिदिनुहोस् र त्यहाँ चाहिँ काम गरिदिनु होला र गराबिल हालिदिनु होला भनेर मैले भनेकै थिएँ। तर अहिलेसम्म सुरुवात भएको छैन। अब जसरी भए पनि ती ह्यान्डपाइपहरू नराख्दासम्म तिनी रोडहरूले दुःख पाइरहेका छन्।
हामी कृषक हौँ, तर कृषकले समयमा औषधि दियौँ, समयमा सब उपचार गऱ्यौँ भन्नुभयो होइन, तर हामीले बाली नानी त लगायौँ, बाली नानी लगायौँ त्यसको, तर हामीले पाएनौँ त पाएनौँ। र हामीले गहुँ बाली पनि भर्यौँ, अरू साथीले मकै बाली पनि भरे, तर त्यसको उत्पादनमा हामीले चाहिँ उत्पादन कति भएपछि पाउने दिन त दियौँ, हामीले आफ्नै उत्पादनको हिसाब किताबले कति आयो भन्न पाएन। हामीले त्यसलाई काट्यौँ, काटेर चुटचाट बनायौँ, पठायौँ, कति निस्क्यो भनेर त्यसको हामीले पाएनौँ।
तालबजारदेखि भनौँ थारूटोल यो मटेरादेखि माथि बिचमा एउटा रोड छ, उहाँको घरको अगाडिबाट यस्तो माथि गएर बिचमै रोकिएको छ, त्यो निकासी भएको छैन। त्यसलाई निकासी गर्न र अनि चाहिँ केही पहल गरिदिन, पहिले पनि त्यो हाम्रो ओडाले नै पहल गरेर डम्बर सहरको पालामा त्यो आधा गएर बिचमा रोकिएको छ, अझ पनि भएको छैन। त्यसलाई निकासी गर्न केही पहलहरू छन् कि कदमीहरू गर्न सकिन्छ कि सकिन्न, त्यसलाई एउटा कुरा त्यो भयो। एउटा हाम्रो अब भनौँ न, एउटा म त सुकुम्बासी मान्छे, अनि सुकुम्बासी ठाउँमै बस्ने एउटा दलितको छोरा पनि, अनि मैले भन्न खोजेँ के चाहिँ भन्नुहुन्छ भने एउटा अब हाम्रो 5 नम्बर वडामा अस्ति कति 52 जनालाई लाल पूर्जा बाँटियो भन्ने कुरा पनि आएको थियो। त्यो भिडियो देखेको थिएँ मैले, त्यहाँ रोडमा देखाएको थियो। हाम्रो वडा नम्बर 8 को सुकुम्बासीहरूलाई के लाल पूर्जा बाँटिन्छ र कि बाँटिएला भन्ने आशामा हामी लागौँ कि हामी निराशै भएर बसिरहेकौँ।
यो अहिलेसम्म आएका प्रश्न जिज्ञासाहरूको उत्तर लिन्छु। तबसम्म सोच्दै गर्नुहोला, छन् भने हामी फेरि पनि जोड्नेछौँ।
माया रिजालले गर्नुभएको छ पिपल चौताराको दाउराको व्यवस्था पूर्ण हुन सकेन भनेर। अनि त्यसपछि चाहिँ अब पानी निकासको पनि कुरा भयो र चौताराको सन्दर्भमा पनि कुरा भयो। अब यो सन्दर्भमा कुरा के हो भने दाउराको व्यवस्थापन गर्ने कुरा त आज धेरै लामो असार लागिसक्यो, धेरै पहिले काम भएको हो। यार यदि त गर्न सक्ने दाउरा उठाएर आफ्नो बारमा लगाउन त सक्नुहुन्थ्यो नि, बार त हुन्थ्यो नि, आफ्नै काममा प्रयोग गर्ने हो, त्यति समस्या किन हो? लिएर आफ्नो बारमा लगाइदिने, बार हुन्छ, अरू सकिन्छ दाउरा बनाउने, दाउरा बनाउनु मन लाग्दैन भने बारमा लगाएर त्यो समस्या समाधान गर्नुपर्ने हो। अर्को पिपल चौताराको सन्दर्भमा हामीले बजेट व्यवस्थापन गरेका छौँ, त्यसको लागि हामी धेरै बजेट छुट्याउने थियौँ, तर कुरा के हो भने त्यो भोलि बिहान पिच बाटो हुँदा त्यो पिपलको जडै उखेलेर फाल्न पर्ने हो कि भन्नेले गर्दाखेरि केही वर्ष त्यसको बजेट व्यवस्थापन भएपछिका कुरा होला न, अहिले त्यो बजेट परिरहेको स्थिति छैन। त्यो नाला परेको छ बन्देपुरमा, नाला निरन्तर छ। अनि त्यसो भएको हुनाले नालाको रकम परेको छ प्रदेशबाट, त्यो दाउराको व्यवस्था त्यसरी हुने हो। पानी निकासा हुने कुरा त यहाँ सुन्नुहोस् के भने पानी जम्मा नहुने काहीँ ठाउँ छैन, काहीँ प्रत्येक घर घरमा जेसिबी पुर्याए मात्रै नै सम्भावना कम देखिन्छ। अति अति संवेदनशील ठाउँमा चाहिँ जेसिबी मगाएर तत्काल पानी रोकिएर डुबान परेर चाहिँ समस्या खडा हुने भए समाजमा त्यो कुरा गर्न सकिन्छ। दाउरा व्यवस्था पनि त्यसै गर्नु होला। अब हामीले अझ प्रधानमन्त्री रोजगार जोडिएको छ, त्यसमा प्रधानमन्त्री रोजगार कार्यक्रम सबभन्दा पहिले त्यो हुन्छ, बजेट पनि छुट्याएका छौँ, श्रम उसले गर्छन् सबै काम राम्रो, एकजना मिस्त्रीको मात्रै आवश्यकता, त्यो अरू आवश्यकता गर्छन्, राम्रो बन्छ होला। बजेट पनि 50,000 छुट्याएका छौँ। त्यसपछि अब प्रधान रोजगार मान्छे पनि त्यो लागेपछि त उसलाई त हामीले पैसा दिनु पर्दैन, त्यो त गाउँपालिका अन्तर्गत जाने हो, त्यसले गर्दाखेरि त्यो राम्रो बन्ला भन्ने लाग्छ। अब अर्को कुरा सर्वजितले भनेको कुरा अस्ति हाम्रो त्यो उता चेतराज तिमीले सिरानी भन्नुभएको थियो, त्यसपछि त्यहाँको अहिले तत्काल समस्या भन्नु ग्राभिल हो होइन, होमपाप अहिले व्यवस्थापन गर्न सक्ने स्थिति छैन। ग्राभिल कानेर हो, यो टिप्पर ग्राभिल हाल्ने व्यवस्थापन गर्ने प्रयास गर्छु, कुनै हालतमा सकिएन भने अब तर मलाई ग्राभिल चाहिँ गाउँपालिका मार्फत हलाइने हो, अनि गाउँपालिकालाई हामीले चिठी लेखेर तोकेर पठाउँछौँ। हिजो बिहान त्यो एस्टिमेट गर्न जाने भनेको एक टिप्पर ग्राभिल भएपछि त्यो समस्या समाधान होला भन्ने मलाई लाग्छ, हेर्न जाउँला है। अनि हेर्न आजै नै हो, आजै जाने हो, भोलि नै जाने हो। हेर्नुहोस् तपाईँका, म तपाईँलाई फोन गरेर आउँछु। त्यसपछि चाहिँ अर्को छ रामबहादुर चौधरीजीले भन्नुभएको कृषिको कार्यको सन्दर्भमा यो चाहिँ चक्रजीले भन्नुहुनेछ। अर्को कुरा म थोरै त्यसैमा जोडेँ, हामीले बजेट छुट्याएको छौँ, फेरि कुरा होला। यो कृषि कीटनाशक औषधि ल्याएर वितरण गर्ने चलन छ, त्यो वितरण गर्ने कुरामा हामी जनप्रतिनिधिले मान्दैनौँ भन्यौँ, उहाँले पनि स्वीकार्नुभयो। अब के छ भने हामीले बजेट छुट्याएर जसको खेतमा रोग लाग्छ, जसको बालीमा रोग लाग्छ, हाम्रो कृषि प्राविधिक जानुहुन्छ, गइसकेपछि हेर्नुहुन्छ, हेरेपछि चाहिँ त्यो कीटनाशक औषधि प्रयोग गर्नुहुन्छ, उहाँले सल्लाह लिएर किसानसँगै भएर चाहिँ त्यो काम गराउनुहुन्छ भन्ने किसिमले गरेका छौँ। वितरण गरेपछि के होला भने कसैले पाउने कसैले नपाउने भएर पीडा भोग्छन् मान्छे, जसको बाली हानि नोक्सानी भएको छ उसले पाउँदैन। नरबाजीको कुरा के हो भने यो सुरुवात हाम्रो गाउँपालिकामा के सरसल भयो कार्यपालिका बैठकमा, सबभन्दा पिलर हुन्छ नि, पिलर सिस्टम हामीले पनि गाड्यौँ। जो पिलर जुन वडाबाट सुरु भयो त्यहीँबाट नाप नक्सा सुरु गर्ने भन्ने कुरा भयो। भएपछि अब 5, 5 पछि 6, 7, 7, 3 कता कता गएर हामी 7औं नम्बरमा छौँ कि छैटौँमा छ, त्यस्तै हिसाब गर्न बाँकी छ, हिसाब पनि गरिरहेको छैन, 3-4 वटा पछि आउने हो। त्यसपछि लास्टमा 9 नम्बर, 9 नम्बर पछि 2 नम्बर हो क्यारे, त्यस्तो होला। हाम्रो 7औं नम्बरमा छ। अब प्राविधिकहरू बढी खटिए, म्यान पावर बढायो भने जनशक्ति बढाएर प्रविधिहरू छिटो छिटो हुने हामीले व्यवस्था गर्न सक्यौँ, हाम्रो बजेटले व्यवस्था गर्न सक्यौँ भनेपछि छिटै होला, नभएपछि यो हाम्रो कार्यकालभित्र जग्गा नाप नक्सा हुन्छ, ढुक्क रहनुहोस् भन्ने कुरा हो। अरू कुरा यहाँहरूसँग हामी छलफल गर्छौँ, सबै प्रतिनिधिलाई एकछिन एक घन्टा लागि बसेर छलफल गरेर त्यो प्रक्रिया वडा वडा टोल टोलमा बढाउने हो। हवस्, धन्यवाद।
रामबहादुर थारूज्यूलाई धन्यवाद छ। उहाँले यो उत्पादनको बारेमा बुझ्नु भएको थियो, उहाँले भनेको कुरा ठिकै थियो। जस्तो हामीले गहुँको करप कटिङ गऱ्यौँ, त्यसको मेसिन हामीसँग एउटा चिस्यान मेसिन एउटा मात्र थियो। हामीले तौल लियौँ तर चिस्यान लिन पाएनौँ, चिस्यान त फेरि पालिका गएर लियौँ। त्यो चिस्यान र तौलको आधारमा त्यसको हिसाब निकालेर के कति आयो भनेर त्यसको पैसा दिने कुरा थियो। अब त्यसमा बुझ्ने कुरा तपाईँलाई हामीले भन्न पनि भनेका थियौँ, प्रति कट्ठा 67 किलोभन्दा माथि जति तपाईँहरूले उत्पादन गर्नुहुन्छ त्यसको प्रति किलोको 7 रुपियाँ दिने हो। त्यो थियो हाम्रो कुरा, तपाईँलाई पनि भनेका थियौँ। प्रति कट्ठा 67 किलो फल्यो केही पाउनुहुन्न, 68 फल्यो 1 किलो 7 रुपियाँ पाउनुभयो, एक कट्ठाको 7। त्योभन्दा माथि जति फलाउँदै जानुभयो त्यसको 7 रुपियाँको दरले मल्टिपल हुँदै जाने हो। त्यो त्यसमा पनि तपाईँको हिसाब किताब गर्दा पाउनेमा हुनुहुन्छ, तपाईँको कति आयो के आयो त्यो हामीसँग प्रतिवेदन सबै छ, तर चाहिँ पालिकामा छ। त्यहाँ तपाईँको पैसाको मैले अघि पनि भने पैसा हाम्रो 21 जना हुनुहुन्छ, 21 जनाको उहाँ पनि हुनुहुन्छ, रामबहादुरजी पनि हुनुहुन्छ, कसैको पनि आएको छैन। फाइल लेखामा छ, लेखामा हाम्रो कार्यकारी सर बिदामा हुनुभएको कारणले गर्दा त्यो पैसा आइपुगेको छैन। तपाईँले भनेको कुरा त्यो छ, त्यो रोकिएको छ। अर्को तपाईँले भनेको कुरा ठिक छ, एकचोटि हामीले बाली उपचार शिविर सञ्चालन गऱ्यौँ, त्यो वडाको आयोजना होइन, पालिकाले यहाँ पठाइदिएको कार्यक्रम हो। त्यसको म पनि यो कुरा ठिक हुँदैन भनेको। जस्तो यहीँबाट पल्तिरबाट एक पात आलुको टिपेर ल्याएका छन्, ल्याएर एकै बोटको 5 जनाले त्यही पात टिपेर त्यही विषादी लिएर गएका छन्। त्यसको त हामीले त्यो यो हुनु हुँदैन भनेको हो। त्यो कार्यक्रम त्यो आयो, तर तपाईँले भनेको कार्यक्रम अहिले हामी कसरी सम्बोधन गर्दैछौँ भने अहिले जस्तो पशु सेवा शाखामा औषधि त्यहीँ हुन्छ, उपचार गर्छन् भएसम्मको त्यो अनुसार फिल्ड हेरेर तपाईँको रोग किराको त्यो सकेसम्म हामीसँग औषधि छ भने प्राविधिकले फिल्ड हेर्ने, त्यो विषादी हामीसँग छ अथवा त्यो रोगनाशक कीटनाशक छ भने तपाईँहरूलाई दिने प्लान हामीले त्यो बनाएका छौँ। त्यसमा थोरै बजेट छुट्याएका छौँ, त्यो बजेटले के कति पुग्छ त्यो हामी गर्ने पक्षमा छौँ।
मेरो नाम गोविन्द उपाध्याय, म वडा नम्बर 8 मा बस्छु। हाम्रो यस वडामा धेरै बाल क्लब छन्, तर हाम्रो यस गाउँ पहाडीपुरमा एउटा पनि बाल क्लब छैन। यस वडामा 21-22वटा बाल क्लब छन्, तर हाम्रो यस गाउँमा बाल क्लब छैन, जसका कारण हाम्रा यस बालबालिका पहाडीपुरका बालबालिकाहरूमा क्षमता विकास जस्ता तालिम भइरहेका छैनन्। र बाल क्लब भयो भने मानिसहरू आफ्नो आवश्यकता पुरा गर्छन् अनि बालबालिकाहरूमा राम्रो सोच आउँछ अनि केही वृद्धि पनि हुन्छ, आफ्नो एक्सर्साइज र आफ्नो फिट बडीका लागि पनि केही सुझावहरू मिल्न सक्छ। र यदि बाल क्लब भयो भने त्यसमा चाहिने सामग्रीहरू पनि, खेल्ने सामग्रीहरू पनि चाहिन्छ। खेल्ने सामग्रीहरू मात्र नभएर खेल्ने कुनै स्थान पनि गराइदिनु हुन अनुरोध गर्दै हस्त धन्यवाद।
नमस्ते, मेरो नाम कविता जोशी हो। म जानकी गाउँपालिका वडा नम्बर 8 भग्रामा बस्छु। हाम्रो गाउँमा नहर बनाउँदैछन् कुलाहरूमा। यो आजभोलिको टाइम होइन नि त नहर बनाउने, आजभोलि त रोपाइको टाइम हो। रोपाइको टाइममा अनि रोपाइको टाइममा नहर बनाउँदा धेरै नै गाह्रो भइरहेको छ किसानहरूलाई। त्यसैले कसैसँग त मोटरहरू बोरिङहरू छन्, त्यसैले रोप्दैछन्। अरूलाई त अन्य किसानहरूलाई त धेरै गाह्रो भइरहेको छ। अनि हाम्रो गाउँहरूमा एउटा सार्वजनिक टोयलेट पनि हुनुपर्छ जो सबैलाई आवश्यक हुन्छ। अनि प्रतीक्षालय पनि धेरै ठाउँमा भएको सबैलाई राम्रो हुन्छ। त्यसैले खानेपानीको धाराहरू, खानेपानी ट्याङ्कीहरू सबैको ठाउँमा आवश्यक हुन्छ। त्यसैले हामीहरूको गाउँमा पनि प्रतीक्षालय, सार्वजनिक टोयलेटहरू बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय स्वतन्त्र पार्टीका धीरज देवकोटाज्यूले पालो माग्नु भएको छ, अब उहाँको कुरा सुन्छौँ।
म केही सुझावहरू राख्न चाहन्छु। यो हाम्रो वर्षाको कारणले गर्दा नालाहरू भरिएर आउने अनि नालाहरू साँघुरिँदै गएका छन्। हरेक ठाउँमा चाहिँ यो सिँचाइले पनि साँघुरा नालाहरू बनाउँदै गएको छ अनि अन्य आयोजनाबाट पनि नालाहरू साँघुरिँदै गएका छन्। त्यो निकास भएन भने भोलि कुनै कारणले कर्णाली फुटेर आयो भने कसरी चाहिँ जोगिन्छ यहाँको जनताहरू, यहाँको चाहिँ सम्पत्तिहरू, घरहरू, मान्छेहरू। यो गहन समस्या हो। यसलाई चाहिँ केही कुरो अगाडि बढाउनुपर्छ र चाहिँ हाम्रो वडा अध्यक्षज्यूले कहाँसम्म के कसरी पुर्याउनुहुन्छ र आयोजनाहरूमा आगामी आउने आयोजनाहरू विस्तृत रूपमा हुन्, दिगो विकासको लक्ष्य राखेर हुन्, भोलि आउने चाहिँ सुविधाहरूलाई चाहिँ हेरेर हुन्, आजको लागि गऱ्यौँ ल निम्ताइदिउँ भन्ने होइन कि यसले चाहिँ के उपलब्धि दिने हो, उपलब्धिमूलक छ कि छैन भन्ने कुराहरू पनि हामीले चाहिँ बुझेर चाहिँ आयोजनाहरू चाहिँ गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ। त्यसपछि यो हाम्रो चाहिँ टिप्पर, अब वर्षायाम लाग्यो, वर्षायाममा टिप्पर भारी भरकम टिप्परहरू जथाभावी दौडाएका छन्, बनाएको संरचनाहरू पनि तोडिरहेछन्, अस्तव्यस्त भइरहेछन्, अन्य मानिसहरूलाई चाहिँ हिँडडुल गर्न समस्या भएको हुन्छ। यो कुरोको लागि पनि केही नियन्त्रण गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। स्वास्थ्यमा लिस्टेड दबाईहरू छैनन् भन्ने कुराहरू आएको छ। मैले अस्ति नै एक दिन चाहिँ अध्यक्षज्यूलाई पनि कुरा राखेको थिएँ, त के के छैन तपाईँ चाहिँ उयो गर्नुहोला, त्यसको लिस्ट दिनुहोला भनेको थिएँ। कोही म पनि माग्न गएन, उहाँले पनि दिनुभएको छैन, के के कुराहरू हो। अनि यो अर्को कुरा, यो हाम्रो सामुदायिक वनका कुराहरू पनि छन्। हाम्रो ओडाभित्र भएका ओडाको चाहिँ का उपभोक्ताहरू भएका चाहिँ जुन सामुदायिक वनहरू छन् त्यहाँ चाहिँ अस्तव्यस्त स्थिति भएको चाहिँ मैले बुझेको छु। त्यहाँको आर्थिक हिनामिना भएको भइरहेको हुन्छ, हरेक वर्ष भइरहेको हुन्छ, तर त्यहाँ चाहिँ ल्यामस्याम गर्ने कुराहरू भइरहेको हुन्छ। ओडाले पनि त्यहाँमा निर्वाह गरोस्, ती कुराहरूलाई पनि नियन्त्रण गर्ने कुनै चाहिँ माध्यम निकालोस् भन्ने कुरा म चाहन्छु। अर्को कुरा, यो हामीले आय आर्जनमूलक कार्यक्रम गर्छौँ, गरेका छौँ, गर्ने भन्ने कुराहरू चाहिँ भइरहेको देख्छु। के कति भए त्यसको चाहिँ इनपुट के हो, कति त्यो कुराबाट हामीले लाभ पायौँ, के किसिमको लाभ भयो, ब्याकअप प्लान हामीसँग हुँदैन। त्यो ब्याकअप प्लान सहितको कति त उत्पादन भयो, त्यो कुरोले कतिलाई फाइदा भयो, के के फाइदा भयो, त्यो कुराहरूको पनि हामीले चाहिँ ब्याकअप प्लान राखेर चाहिँ त्यस्ता किसिमका चाहिँ कार्यक्रमहरू हुन् भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
धन्यवाद धीरज देवकोटाज्यू, महत्त्वपूर्ण कुराहरू मुद्दागत राखेर जानुभएको छ। त्यसपछि म नेकपा एमालेबाट गीता चौधरी जो हुनुहुन्छ उहाँलाई आफ्नो संक्षिप्त सुझाव प्रश्न केही छ भने राखिदिनुको लागि म अनुरोध गर्छु।
यहाँ कृषकलाई तालिमका कुरा, अनुदानका कुरा पनि आएका छन्। मैले चाहिँ यो कृषकहरूलाई हामी कृषि खेती गर्दाखेरि मल खाद र विषादी प्रयोग सम्बन्धी पनि सचेतनाको कार्यक्रम राख्नुपर्छ कि भन्ने कुरा चाहिँ मैले सुझावको रूपमा राख्न चाहन्छु। त्यसै गरी यो प्रतिवेदन हेर्दाखेरि धेरै कुरा चाहिँ वडाले सोझै सम्पन्न गरेको भन्ने कुरा पनि आएको छ। धेरै आयोजनाहरू वडाले आफै सम्पन्न गर्दा वडाबाट प्रदान गरिने सेवा प्रवाहमा अवरोध हुन सक्छ। त्यसकारण उपभोक्ता मार्फत पनि सञ्चालन गर्दा प्रभावकारी हुन्थ्यो कि भन्ने कुरा छ। त्यसै गरी यहाँ हामी सरस्वती प्रतिवेदन हेर्दाखेरि एउटा सर्वेक्षण प्रतिवेदन पनि छ। गएको सार्वजनिक सुनुवाई कार्यक्रममा पनि म सहभागी भएको थिएँ। त्यसमा पनि कर्मचारीहरूले चाहिँ आफ्नो बानी बेहोरा सुधार गर्नुपर्छ भन्ने सुझाव आएको थियो र अहिलेको आजको यो प्रतिवेदन हेर्दा पनि कर्मचारीले बोल्ने भाषा शिष्ट हुनुपर्छ भन्ने कुरा आएको छ। यसमा चाहिँ वर्षै पछि आउँदा अलिक सुधार गर्नुपर्छ कि भन्ने कुरा मलाई लागेको छ। यो चाहिँ सुधार होस् आगामी दिनमा। र कतिपय कुरा यहाँ कर्मचारीहरूलाई बुझ्दाखेरि चाहिँ बुझे जस्तो लागेन भन्ने कुरा पनि आएको छ। यहाँहरूले सेवाग्राहीहरू सेवा लिन आउँदा चाहिँ स्पष्ट रूपमा बुझ्ने गरी जानकारी दिनुहोला। आवश्यक कागजातहरू चाहिँ पुरा नभएको खण्डमा पनि यो यो कुरा चाहिँ पुरा भएन भन्ने कुरा पनि यहाँहरूले दिनुहुनेछ भन्ने मैले यहाँहरूलाई सल्लाह सुझाव दिन चाहन्छु। त्यसै गरी यहाँ योजनाको लागि चाहिँ बजेट थोरै आएको छ भन्ने कुरा आएको छ। कतिपय योजनाहरू बजेटको कमीले पनि गर्न सकिएन भन्ने कुरा वडा अध्यक्षज्यूले गर्नुभएको छ। तर योजनाहरू सम्पन्न गर्दा पनि यहाँहरूले प्राथमिकीकरण गरेर सम्पन्न गर्नुहुनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। किनकि बजेट थोरै भयो भनेर लक्षित समूहलाई छोड्ने, अन्य अति आवश्यक योजनाहरूलाई पनि सम्पन्न नगर्ने हो भने यो वडाका सेवाग्राहीहरूले चाहिँ प्रभावकारी रूपमा सेवा प्राप्त गर्न सक्दैनन् भन्ने कुरा पनि म यहाँहरूको माझमा राख्न चाहन्छु र वडाले चाहिँ त्यतातिर ध्यान दियोस् भन्ने ध्यानाकर्षण पनि गर्न चाहन्छु। र यहाँ हामी स्वास्थ्यको प्रतिवेदन, अन्य शाखाको प्रतिवेदन पनि उहाँहरूले आफै मात्र प्रस्तुतिकरण गर्नुभयो। कतिपय कुराहरू सुनेर दिमागमा राख्न सकिँदैन, प्रतिवेदनहरू सबै सेवाग्राहीको हातमा दिँदा चाहिँ यो काम चाहिँ कसरी भयो, किन भएन भनेर सोध्न पनि सजिलो हुन्थ्यो र यहाँहरूलाई सल्लाह सुझाव दिन पनि सजिलो हुन्थ्यो भन्ने कुरा पनि राख्न चाहन्छु। त्यसै गरी सामुदायिक वनको कुरा पनि आइसकेको छ, तर वडामा बजेट कम छ भने सामुदायिक वनबाट पनि सहकार्य गरेर कतिपय योजनाहरू, कतिपय तालिमहरू, कतिपय कार्यक्रमहरू पनि सञ्चालन गर्न सकिन्छ। वडाले पनि त्यतातिर ध्यान दियोस् र वडाबाट सम्पन्न गर्न नसकेका योजनाहरू सम्पन्न गरियोस् भन्ने सल्लाह सुझाव म यहाँहरूलाई दिन चाहन्छु। जस्तो अब अघि पनि भनिसके मैले, लक्षित वर्गको कार्यक्रम छुटाउन भएन, महिलाका कार्यक्रमहरू पनि यहाँ सरसर्ती हेर्दाखेरि देखिएन। आगामी दिनमा ती कुराहरूलाई पनि मध्यनजर गरियोस् र अस्ति पनि हामी योजना छनौट गर्ने बेला म उपस्थित भएको थिएँ। हामी कृषक समूह, कृषि समूह मार्फत कतिपय योजनाहरू माग गर्दा, कार्यक्रमहरू माग गर्दा प्रस्तावनाहरू लेख्नुपर्ने हुन्छ। ती सम्बन्धी वडाले तालिम प्रदान गरेको खण्डमा अरूलाई पैसा दिएर ती प्रस्तावनाहरू अरूलाई लेखाउनु पर्ने बाध्यता हुने थिएन। त्यतातिर पनि आगामी दिनमा ध्यान दियोस् भन्ने कुरा राख्न चाहन्छु। र धेरै कुरा आइसकेको छ, म नदोहोऱ्याइकन सरसर्ती थोरै कुरा यहाँहरूको माझमा सल्लाह सुझावको रूपमा राखेको छु। आशा छ आगामी दिनमा वडाले यी योजनाहरूलाई मध्यनजर गर्दै अगाडि बढ्नेछ। र यो साना कुला पक्की निर्माण भनेको छ, यो चाहिँ कुला नै निर्माण भएको हो कि ढल निकास निर्माण भएको हो, त्यो कुरा स्पष्ट भइदिएको भए राम्रो हुन्थ्यो। धन्यवाद।
यसपछि म हाम्रो आधारभूत स्वास्थ्य केन्द्रका प्रमुखज्यूलाई सूचीकृत भएका औषधि पनि पाइएन भन्ने गुनासो पनि छ र हामीले अब यसको क्षमतामा पनि प्रश्न छ। कतिपय सेवाग्राही घटेको, बर्थिङ सेन्टरमा सङ्ख्या घट्दै गएको भन्ने कुरा पनि छ। यो सबैले समेटेर संक्षिप्तमा कुरा राखिदिन म अनुरोध गर्छु।
सबैभन्दा पहिला त औषधि अभावको कुरो छ। यो पथरिया स्वास्थ्य चौकी आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने संस्था हो। औषधिको हकमा जहाँसम्म हामीले अध्यक्षज्यू यहीँ हुनुहुन्छ, बाह्रै महिना यो संस्थाले दिनुपर्ने औषधिहरू बाह्रै महिना पुर्याउने प्रयासमा रहन्छौँ। त्यति हुँदाहुँदै पनि केही औषधिहरू जुन हामीले यहाँबाट खरिद गर्न पाइँदैन, खास गरिकन यसपालि अस्ति केही दिन मात्रै अभाव भएको भनेको क्षयरोगको औषधि हो। त्यो हाम्रो पालिकाभरि 8 नम्बर नभएर पालिकाभरि नै त्यस्तो भएको हो।
त्यो औषधि किनेर पाउँदैन, राज्यले होइन उपलब्ध गराउने हो, हामीले धनगढीबाट ल्याउने हो। त्यो पनि केही समय एक हप्ता जति मात्रै, त्यही पनि अब हामी एक एक हप्तालाई एउटा पेसेन्टलाई, एउटा बिरामीलाई दिन्थ्यौँ। अनि अलिकति अभाव भएपछि हामीले अलिकति कम गऱ्यौँ र के यहाँ पालिकाको अन्य संस्थामा, स्वास्थ्य संस्थामा सम्पर्क गरेर त्यो पनि हामीले एकदमै वञ्चित त भएनन्, त्यसरी पनि हामीले पुर्याएको अवस्था हो। र त्यसको लागि मैले यहाँहरूसँग निवेदन गरेँ, हामीले क्षयरोगको औषधिहरू भयो, परिवार नियोजनको साधनहरू भयो, यहाँबाट खरिद गर्न पालिकाले पनि पाउँदैन, बजारमा पनि त्यो उपलब्ध हुँदैन। त्यो अवस्था हो। त्यो लामो समयसम्म भएको थिएन। एउटा कुरा खास गरी हाम्रो तर्फबाट भन्नै पर्ने कुराहरू त्यो हो। अरू मैले भनिहालेँ नि, यो आधारभूत सेवा प्रदान गर्ने ठाउँ हो। अनि कहिलेकाहीँ के हुन्छ, हाम्रो डिमान्ड अलि माथिल्लो स्तरको संस्थामा पाउने औषधि पनि पाएको भए हुन्थ्यो भन्ने हुन्छ, अनि त्यसो पनि भएको हुनसक्छ। अन्य सामान्य औषधिहरू त त्यति अभाव भएको जस्तो मलाई लागेको छैन। यो संस्थामा हुनुपर्ने औषधिहरू करिब करिब हामीसँग छ। यसको स्तर उन्नतिको लागि त अब यो जिज्ञासा हुनु स्वाभाविकै हो। अब हामीसँग भौतिक पूर्वाधार चाहिन्छ, हामीसँग फोहोर फाल्ने ठाउँ पनि छैन। अब उसहरू यस खास गरी कुरा यहाँनिरले राख्नुभयो, स्तर उन्नतिको लागि त अन्य कुराहरू पनि छ, हामीलाई ठाउँ पनि कन्जेस्टेड छ। र हाम्रो गुणस्तरीय न्यूनतम सेवा मापदण्डमा 95% छ। त्यो के हो भने त्यसले तोकेको मापदण्डहरू पानीदेखि लिएर अन्य सुविधाका कुराहरू हामीसँग जे जे त्यो गाइडलाइनले प्रोटोकलले दिएको छ त्यो कुराहरू अधिकतम पुरा भएको अवस्था हो। त्यसैले मैले अघि पनि यहाँहरूसँग प्रतिवेदन पेस गर्दाखेरि हाम्रो चाहिँ लगातार अहिलेसम्म 3 वर्षमा 85, 90 र अहिले गरेर 95। पहिला पानीको व्यवस्था थिएन, अलिकति कम थियो, पछि पानीको व्यवस्था गऱ्यौँ र त्यहाँदेखि बाल्टी हरियो विभिन्न रङका बाल्टीहरू, कलर भएका बाल्टीहरू जम्मा गर्ने बाल्टीहरू थिएन, ती कुराहरू पनि गऱ्यौँ। त्यो भएको हुनाले अहिले चाहिँ गुणस्तरीय मापदण्ड 95 पुगेको हो गत उसमा। अब अहिलेको चाहिँ यो असारमा फेरि समीक्षा हुन्छ।
हामीले सुरुमा जुन सेवा गराइएका मतहरू पनि यहाँ राखेका छौँ, त्यहाँ राम्रो कुरा पनि आएको छ, सुझाव गर्नुपर्ने पक्षहरू पनि भनेको छ। ती चाहिँ जनप्रतिनिधिहरूसँग पनि जोडिएका छन् र कर्मचारीसँग पनि जोडिएका छन्। सबैभन्दा पहिले म आफ्नो प्रतिबद्धतासहितको केही भनाइ राखिदिनुको लागि यस वडाका वडा सचिव पूर्णबहादुर विष्टज्यूलाई समय दिन्छु, त्यसपछि वडा सदस्यज्यूहरू।
मैले सुनाएका जे जति छन् यसमा कुनै किसिमको त्यस्तो छ भने प्रतिक्रिया दिन अनुरोध गर्दछु। छैन भने आगामी दिनमा कुनै त्यस्तो छ, कुनै बिग्रेको छ, कुनै यताउति छ भने सुधार्ने प्रतिबद्धता जाहेर गर्छु भन्दै म बिदा हुन्छु। धन्यवाद।
अब अहिलेसम्म के भयो र अबको प्रतियोगिता के छ भन्ने विषयमा पालै पालो कुरा राखिदिनको लागि म वडा सदस्यज्यूहरूलाई समय दिन्छु।
बजेट नै सबैभन्दा त बजेटकै कुरा आउँछ। हेर्नुहोस्, बजेट थोरै भएको कारणले गर्दा यो 8 नम्बर वाडाको सबै जनसङ्ख्या महिलाले पनि त्यसैमा पूर्वाधार विकासमा पनि महिलाहरूलाई पनि अति आवश्यक हुन्छ। हरेक उसमा महिला पुरुष दुइटैको बराबर दायित्व भएको कारणले गर्दा महिलाहरूको लागि मात्रै अलग्गै बजेट छुट्याउनको लागि हामीले धेरै जोड गरेका हुन्छौँ। तैपनि सबैको बराबरी नै दायित्व विकासको लागि भन्ने कुरा हामी वाडा समितिमा बैठक बसेको बेलामा हामीहरू महिलाहरूलाई हामीले जोड दिनुपर्छ। नेतृत्व विकासको लागिदेखि नेतृत्व विकासको लागि तालिम दिनुपर्छ। उहाँहरू घरमै चुलो चौकोमा सीमित भएका छन्, उहाँहरूलाई कसरी हामीहरूले बाहिर ल्याउने त भन्ने कुरामा हामीहरूले थोरै 2 दिने 3 दिने तालिम बाहेक अरू धेरै कार्यक्रम गर्न सकेका छैनौँ, हामीले विकासको लागि भनेर अब दुइटै महिला पुरुष बराबरै हुन् भनेर हामीहरूले विकासकै क्रममा लागेका छौँ। आगामी दिनमा हामी महिलाहरूलाई पनि अलग्गै भनेर केही तालिमहरू दिएर उहाँहरूको आर्थिक विकासको लागि केही के अरे आर्थिक आय आर्जनको लागि केही तालिमहरू दिनेछौँ भन्ने प्रतिबद्धतासहित आफ्नो दुई कुरा टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
अब बजेट छुट्याउँदाखेरि थोरै बजेट हुन्छ, बजेट छुट्याउँदाखेरि हामीलाई पनि गाह्रो हुन्छ। महिलालाई मात्रै छुट्याउनुहोस्, हामी पनि जोर गरेकै हुन्छौँ, दुईटा महिला जितेर आएका छौँ। त्यही पनि महिलाहरूलाई
छुट्याउनु र पुरुषलाई छुट्याउनु र अरू ठाउँमा कुनै ठाउँमा विकास गर्नु एउटै हो भनेर भन्नुहुन्छ। हाम्रो 3जना पुरुषहरूबाट जित्नु भएको छ र त्यसैले हामीले जति बोले पनि महिलाहरूको लागि बजेट जसरी पनि दिनुपर्छ र छुट्याउनुपर्छ भनेर भन्दा भन्दा पनि अहिलेसम्म बजेटको नभए पनि हामी तालिममा दिए हुन्छौँ। तपाईँहरूलाई महिलाहरूलाई तालिम जसरी पनि उपस्थित गराउँछौँ भन्ने मेरो यति भन्दै हस्त धन्यवाद।
केही आफ्ना प्रतिबद्धता र भनाइ राखिदिनको लागि म अर्का वडा सदस्य जगतबहादुर पेर्मीज्यूलाई अनुरोध गर्छु।
आज मलाई एउटा कुरा अति खुसी लागेको छ। के कुरामा खुसी लाग्यो भन्दा म बालमैत्री कार्यक्रम चलाउँदै गर्दा जो आज साना साना नाना बाबुहरूलाई पनि आज यो कार्यक्रममा उपस्थिति गराउन सकियो, यो पनि एउटा उपलब्धि हो भनेर सम्झिनुपर्छ। यो पनि एक सूचाङ्क पुरा भएको महसुस गरेको छु, किनभने अहिलेसम्म कुनै पनि कार्यक्रममा नानी बाबुहरूलाई हामीले कहिले पनि उपस्थित गराउने प्रक्रिया गरेका थिएनौँ। अहिले हामीले योजना तर्जुमाको बेलामा पनि बाबु नानीहरूलाई उपस्थित गराएर उहाँहरूको हक अधिकारको लागि र उहाँहरूको आवश्यकताको बारेमा विद्यालयमा र समूहगत बुझ्ने गरेका छौँ। र अर्को कुरा बाबुले एउटा क्वेसन गर्नुभएको छ कि पहाडीपुरमा एउटा बाल समूह, बाल गठन, बाल क्लब भन्नुभएको छ उहाँले। बाल समूह गठनको प्रक्रियामा जानकी गाउँपालिका वडा नम्बर 8 अझ पनि जारी नै छ, किनभने बाल समूह गठन गरेर सम्पन्न भएको पनि छैन, अझ बाँकी नै छ। किनभने हाम्रो एउटा योजना के हो भने बालबालिका कहाँ छन् खोज र उहाँहरूको एउटा समूह बनाऊ र उहाँहरूलाई समूहमा आबद्ध गराएर उहाँहरूको हक अधिकारको लागि के के गर्ने त्यसको बारेमा उहाँसँग सरसल्लाह र उहाँको कुराकानी बुझ्न अति आवश्यक छ भनेर अहिले जानकी गाउँपालिकाले बालमैत्री कानुन नै घोषणा गर्ने 2083 भनेर जिम्मा दिएको छ, जो कि हामी पनि त्यसमा सबै सक्रिय रूपमा लागिरहेका छौँ। अनि उहाँ बाबुलाई अझ पनि के भन्न चाहन्छु भने जुन वडा जुन टोलमा बाल समूह गठन भएको छैन, जुन विद्यार्थी बाल समूहमा गठन आबद्ध भएको छैन, उहाँहरूलाई विद्यालयमा गएर पनि बाल समूहमा आबद्ध गरिएको छ र त्यसबाट पनि छुटेका जो बालबालिकाहरू छन् उहाँहरूलाई फेरि पनि हामी पुनः एक ठाउँमा ल्याएर बाल समूह गठन गर्ने प्रक्रियामा छौँ। अब यसमा पनि के छ भन्दा बालबालिकाहरूले एउटा बुझ्नुपर्ने कुरा अस्ति पनि मैले भनेको थिएँ, कति कति बाल समूहहरू निष्क्रिय हुने स्थितिमा छ। बाल समूह गठन त गरिरहेको छौँ, तर उहाँहरू समयमा जहाँ बोलायो कुनै पनि कार्यक्रममा उपस्थित नभइदिने, त्यस्तो भएको खण्डमा उहाँहरू निष्क्रिय भयो भने फेरि त्यो बाल समूह निष्क्रिय भयो भने फेरि उहाँहरूलाई नै अप्ठ्यारो हुन्छ। तर हामी कतिपय कुरामा के छ भन्दा हामीहरू वडामा अलिकता कर्मचारीको अभाव भएको कारणले गर्दाखेरि समयमा बाल क्लब हामीले बालबालिकाहरूको कार्यक्रमहरू अलिकता ढिला सुस्ती भएको मैले महसुस गरेको छु। र अहिले नानीले भनेको छ कि जसै हामीलाई सार्वजनिक टोयलेटको आवश्यकता, सबै चाहिँ आवश्यकताको कुरा गर्नुभएको छ होइन, तर यो आवश्यकता भन्दा पनि जानकी गाउँपालिका अन्तर्गत एउटा के छ भन्दा स्थानीय बाल मैत्री कानुन बन्दैछ, सबभन्दा उपलब्धि मूल्य कार्यक्रम त्यो हो, किनभने जो कानुनमा बाँधिन्छ त्यो तपाईँहरूको हक अधिकारको लागि हुनेछ भन्दै आफ्ना यो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद वडा सदस्यज्यू। अब हामी कार्यक्रमको करिब अन्त्यतिर आइसकेका छौँ। आजको यो सार्वजनिक सुनुवाई कार्यक्रम आयोजना गरी सुशासनतर्फका पाइला अगाडि बढाउनु भएकोमा म जानकी गाउँपालिका वार्ड नम्बर 8 को नेतृत्वलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। म यो कार्यक्रममा अब बाँकी रहेका जवाबहरू र प्रतिबद्धता संक्षिप्तमा राखिदिनको लागि म यस कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्दै समापन गरिदिनुको लागि अनुरोध गर्दै म सञ्चालक एकेन्द्र तिमिल्सिना, मेरो टिमसहित हाम्रो मुख्य प्राविधिक छविलाल चौधरीज्यू र पत्रकार रतनलाल चौधरीसहित म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आयोजना सम्बन्धमा भन्नुभएको छ धीरजजीले, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधिले, एक कपी उहाँलाई हामीले गरेका गतिविधि र भएका कुराहरू दिइदिनु होला। प्रशासनलाई मैले आग्रह गरेँ। अब टिप्परको सम्बन्धमा यो सबै ठाउँको समस्या हो धीरजजी। सामुदायिक वनको बारेमा हामीलाई सोध्दैनन्, वडासँग आवश्यक परे सिफारिस दिन्छन्, त्यसपछि कुनै समन्वय सहकार्य गर्दैनन्। आफूलाई आवश्यकता पऱ्यो भनेपछि बोलाउँछन्, सही गराउँछन्, जनप्रतिनिधिको सगुवाई गरेर आफ्नो काम लिन्छन्, त्यो कुरा हो। अर्को कुरा नालाको सम्बन्ध कुरा चाहिँ म एउटा आग्रह गर्न चाहन्छु। प्रदेशबाट हुने योजना, केन्द्रबाट हुने योजनामा चाहिँ केन्द्रले सोझै चाहिँ कतिपय चाहिँ आफै का गर्छ। प्रदेशबाट हुने योजनाहरूमा पनि बाटोमा आएको, कुलामा आएको, कुनै तटबन्धमा आएको रकम सन्दर्भमा उनीहरू सहज छ भने जनप्रति खोज्दै खोज्दैनन्। त्यो ठाउँ पत्ता लगाए, ठाउँ हामीले देखाइदियौँ, अरूबाट जनताबाट ठाउँ बुझेपछि गए, केही समस्या छ भने जनप्रतिनिधिलाई सोध्दै सोध्दैन, बुझ्दै बुझ्दैनन्, परिचय पनि गर्दैनन्, त्यो ढङ्गले काम गरेर जान्छन्। त्यसो भएको हुँदा अनि रानी जमरा कुलेरे सिँचाइ आयोजनाको त सम्पर्कै गर्दैन जनप्रतिनिधिसित, धेरै साथीहरूलाई थाहा छ है, सम्पर्कै गर्दैन, आफै बनाउन चाहन्छन्, कहाँ कसले के गर्छ थाहा पनि पाउँदैन कि बडा अचम्म छ। तर उसले एउटा गर्छ, रानी जमरा कुलेरे सिँचाइ आयोजनाको ले जल उपभोक्ता समिति छ नि, जो कृषकहरूको उपभोक्ता समिति छ, जल उपभोक्ता समिति, सिँचाइ उपभोक्ता समितिको सब बडगर हुनुहुन्छ, बडगरसँग समन्वय गर्छ, अनि कुला शाखाको कुलासँग सम्पर्क गर्छ, प्रशाखाको कुलासँग सम्पर्क गर्छ। त्यो उसले एउटा पाटो समातेको छ, हामी जनप्रतिनिधिसँग सम्पर्क गर्दैन। समस्या परेपछि गर्छ, अनि त्यसपछि समस्या परेपछि हामी त्यसको अगुवाई गर्छौँ। अनि अब अरू कुरा गीताजीले उठाउनु भएको थियो कुरा, यी कुराहरू के हो भने महिलाको प्रतिनिधित्व र लक्षित समूहभित्र मुख्य कुरा के छ भने म यहाँ आग्रह गर्न चाहन्छु, मसँग रेकर्ड छ, मैले अहिले ल्याइनँ। कार्यकालदेखि टिपेको छु, एक दुईजनाको यो पालिको छुटिया होला। पहिलो वर्ष धेरैलाई तालिममा पठाइएको थियो, राखेको छु रेकर्ड। तालिममा पठाउँदा पनि सामान्य अवसर कहीँ 200 300 500 भत्ता पाउने, चिया नास्ता खाएर फर्किने तालिममा पठाउँदा हामीले सल्लाह गरेर सदस्यहरू यहाँ हुनुहुन्छ, भग्रेबाट घुमाएर बन्दीपुर, खैरीपुर हुँदै, जादवपुर हुँदै, जबलपुर हुँदै, त्यसमा पनि जाति जनजाति दलित समुदायका मान्छेलाई मिलाएर अत्यन्त सानो कुरा समावेशी गरिरहेको छु। रेकर्ड चाहियो भने यहाँलाई उपलब्ध गराउँछु अहिलेसम्म पठाएका मान्छेहरू। त्यस्तो गरी समावेशी गरेर पठाउने कहीँ एकजनाले भनिदियो भने यहाँ पक्षपात भयो भनेर होइन, पक्षपात भयो भन्ने किसिमको कहीँबाट सुन्न पाएको भए म खुसी हुन्थेँ। मलाई बरु काम गर्दा कमजोरी भयो होला, कहीँ बिर्सियो होला, भुलियो होला, त्यो कुरा हो। हामीले त्यसरी चाहिँ व्यवस्थापन गरेका छौँ। अर्को कुरा महिलाको सन्दर्भमा कुरा उठेको छ। हामी कृषिको तालिम गर्दा एकजना महिला एकजना पुरुष, अर्थात् जनजाति यो तर्फबाट अनि दलित यतिजना सहभागी हुने गरिकन कार्यक्रम गर्ने भन्ने वडा समितिले निर्णय गर्छ। त्यही ढङ्गले महिलाको 50% सहभागिता भइहाल्छ, हरेक कार्यक्रममा हुन्छ। यसपछि हुने लक्ष्य समूहलाई गर्ने कार्यक्रममा सकेसम्म लेख्न बाँकी चाहिँ एउटा हामीले कार्यक्रम राखेका छौँ, वातावरण सम्बन्धी कार्यक्रम राखेका छौँ। हाँसिरहनु भएको छ, के चित्त बुझेन कि जस्तो लाग्छ। अनि के राखेका छौँ भने असाध्यै मैलो धैलो, कहिल्यै सभामा नजाने, कहिल्यै नजानेका, यस्तो कार्यक्रममा कहिल्यै उपस्थित नभएका परिवार, सरसफाइ पनि त्यति राम्रो नभएको, आँगन पनि सफा नभएको, अनि एकदम पछाडि र पारिएका र पछाडि परेका जुनसुकै जातका भए पनि त्यो वर्गको घरको पहिचान गरिकन त्यस्ता मान्छेलाई एउटा 30-40 जनालाई सरसफाइ र वातावरण सम्बन्धी तालिम दिने भन्ने किसिमको कोड गर्ने भने हो। त्यो कोड गर्न छुटेको छ। हामी त्यस्तै ढङ्गका मान्छेलाई तालिम दिनलाई व्यवस्था गर्ने भन्ने कुरा हामी वडा समितिमा निर्णय गराउँछौँ। लक्ष्य के हो भने यो मुलुकमा चाहे वडा होस् चाहे गाउँपालिका होस्, अत्यन्त पछाडि पारिएको परेको जसको पहुँच पुर्याउन सक्दैन त्यो मान्छेहरू अहिले पनि पछाडि छन्, हामीले सकिरहेका छैनौँ। साँच्चै कुरा गर्ने हो भने जो साँच्चै पछाडि परेको छ त्यो मान्छे सम्पर्कै छैन, समन्वयमै छैन। हामी पनि त्यस्ता व्यक्तिको सम्पर्कमा हामी जान सकिरहेको स्थिति छैन। अब हामीसँग सम्पर्क हुने, बोल्न सक्ने, भन्न सक्ने, औँला ठडाउन सक्ने, गाली गर्न सक्ने, पछाडि कुरा काट्न सक्ने यस्ता वर्ग र तब्काका मान्छेहरूको हामीसँग सम्पर्क र समन्वय भइरहन्छ। प्रभाव पनि त्यही हो अनि लक्ष्यसम्म पनि लगभग त्यस्तै त्यस्तै हो भन्ने लाग्छ मलाई। काम गर्दा मलाई आफैलाई बडा गजब र अचम्म लाग्यो आफ्नो विचार र सिद्धान्त, जो मार्गदर्शन सिद्धान्त बोकेर हिँडेको विचार हो, त्यसमा त्यो पाइलामा त्यो गोरेटोमा हिँडेर काम गर्न नसकेको परिस्थितिको बारेमा म आफै लज्जित छु। त्यसो भएको हुँदा अत्यन्त गम्भीरताका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरालाई। अर्को कुरा यो निरन्तर हो, जनप्रतिनिधि फेरि पनि आउँछ। अब लगभग 20-21 महिना 21 महिना बाँकी छ साउन 1 गतेबाट मैले हिसाब गरेको छु। त्यसो भएको हुनाले जति गर्न सकिन्छ 2 वर्षभित्र गर्ने हो। केही कुराहरू कमजोरी भएको छ, स्वीकार्छु। राजनीतिक पार्टीका साथीहरूसँग बसेर छलफल गर्ने कुरा छ, सबै बिजी हुने, आए पनि नदिने फेरि बोलाएको बेलामा जे जति कुरा छन् यहाँहरूले सुझाव दिनुभएका ग्रहण गर्नेछौँ हामी। हाम्रो प्रशासनलाई म आग्रह गर्न चाहन्छु, त्यही कुरा सेवा गरी आएपछि चलनै छ। अहिले त हाम्रो एउटा नारै छ नि, मुस्कान सहितको सेवा, देशको नारै भनौँ न, एउटा मुस्कान सहितको सेवा दिने प्रयास गरौँ। अर्को कुरा के भने काम बन्न नसक्ने भयो भनेपछि आफूले जानेका विकल्प बताइदिउँ सेवाग्राहीलाई, अरू समस्या केही देख्दिनँ म। ल तपाईँ यो यो गर्नुहोस्, यो गर्दा तपाईँको यो कागजात पुगेन अथवा फलाना ठाउँमा जानु, फलाना सम्पर्क गर्नुहोस् भन्ने किसिमको त्यति गरिदिएपछि खुसी हुन्छन्। त्यति सेवाग्राहीहरूले धेरै देखाएको छैनन्। अलिअलि त्यो विकल्प दिने कुरा र त्यही कुरा हाम्रो पनि यो जनप्रतिनिधि त्यही कुरा राम्रोसँग भने पनि हुन्छ, त्यो कुरा जर्किएर भने पनि कुरो त एउटै हो नि। रिसाए जस्तो भनेर गरेको र हजुर भनेर भनेको के हो तपाईँको कुरा भन्ने कुरा र हजुर यस्तो भयो त के गर्ने भनेपछि त कुरो त एउटै हो। त्यसैले यो जनप्रतिनिधि हामी कर्मचारी सजिनुपर्छ। मेरो पनि कमजोरी होला नि, कहिलेकाहीँ म पनि झर्किन्छु कि होइन, सेवाग्राहीले भन्छन् होला। त्यसो भएको हुनाले त्यस्तै कर्मचारी हामी जनप्रतिनिधि हाम्रो एक परिवार हो, हामी सचिन्छौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। आगामी दिनमा अझ फेरि राजनीतिक पार्टी, समाजसेवी यहाँहरू सबैसँग फेरि पुनः छलफल गर्ने, हरेक कुरामा छलफल गर्ने। अर्को कुरा चाहिँ यहाँहरूसँग छलफल गर्ने कुराहरू हाम्रो नाम नक्सा हुने जग्गा हुँदैछ, धेरै समस्या छन्। फर्मेट त्यस्तो बनाउँछ, 3जना साँची राख्नुपर्ने, 3जना नागरिकता राख्नुपर्ने अव्यवस्थित बसोबासीले, अनि कहाँ पाउने 3जना नागरिकता कसले भने प्रत्येक घरको 489 जना छन्, कोही छुट्या पनि होलान्। 489 जना अव्यवस्थित फारम भरेका छन् जसका जग्गा छन्, अनि जग्गा भएको अहिले जग्गा पनि घरबास बनाएर बसेको, त्यस्तो स्थितिका मान्छेहरूको चाहिँ अव्यवस्थित फारमहरूको थोरै पुग्यो होला, यहाँ 100 कति जति पुग्यो। यो पनि हाम्रो कार्यभार छ, हामीले सम्हाल्नु पर्ने छ। बडगर्जीहरूलाई एक दिन बोलाउने, आइदिनु होला, कति आउनु भएको छ कति आउनु भएको छैन, बसेर छलफल गरौँ। सकेसम्म टोलेबाट एकै दिन फाइल तयार गरेर ल्याउँ, यहाँ दर्ता गराउँ र त्यसपछि हामी टोल बाई रूपमा सिफारिस दिने व्यवस्था गर्छौँ। त्यो सिफारिस दिनुभन्दा अगाडि भूमि सहजीकरणको हामी बैठक बसाल्छौँ र हामी सिफारिसको लागि हामी अनुमति लिन्छौँ। बैठकले चाहिँ निर्देशन गर्छ सिफारिस दिए भनेर अनुमति लिन्छौँ, त्यसपछि हामी सिफारिस दिने कुरा गर्छौँ। त्यो कुरा छ। अर्को कुरा विवाद भइदियो भने जग्गा नाप नक्सा हुने कुरा विवाद भयो भने त्यो जग्गा छोडेर अर्को भित्तामा गइहाल्छ, अधुरो रहन्छ। धेरै समस्या छन्। अहिले पछिल्लो पटक आएका कसै कतिका चाहिँ अव्यवस्थितमा सुकुम्बासीले अव्यवस्थितले पनि सुकुम्बासीमा फारम भरिएको छ, त्यो भरेको खण्डमा उसको जग्गा तिरेको पनि उसले तिर्नुपर्ने हुन्छ। त्यो कुरा हामीले सहजीकरण गर्नुपर्छ। यो बदमास हो भनेर हामीले कारबाही गर्नुतिर जाने होइन, उहाँले भुलचोकमा बसेको कुरा हो भनेर हामीले जिल्ला समस्या सुकुम्बासी समस्या समाधान हुँदै गाउँपालिका लगाउँदै गर्दै भुलबसमा गरिएका कुराहरू दाबी विरोधमा परेन, हामीले पनि सूचना गऱ्यौँ, दाबी विरोधमा परेन, कसको काम बिग्रिएको छ भन्ने थाहा हुँदैन नि त, त्यो सम्बन्धित व्यक्तिलाई थाहा हुनुपर्ने हो। दाबी विरोधमा पनि कति परिरहेको छन् ती के कुराहरू सोचेर र यहाँहरूको यो सहयोगमा हाम्रो आफ्नै जिम्मेवारी हो, जनप्रतिको जिम्मेवारीको जनताको काम कर्तव्य गर्ने, उहाँहरूको लाई परिआएका समस्या समाधान गर्ने कुराहरू छन्, थुप्रै छन्। अब हामीले जे जति गर्न सक्यौँ 8 नम्बरको जनप्रतिनिधिहरूले अप्ठ्यारो र समस्या परेका मान्छेहरूलाई कतिलाई थाहा होला, ऊ पीडित मान्छेलाई थाहा हुन्छ, त्यस्तालाई पनि सेवा प्रदान गर्ने किसिमको आर्थिक सहयोगको वातावरण मिलाउने किसिमको कुराहरू गरेका छन्। केही 3-4 जनाको तपसिलमा रहेको छ, त्यसको पनि प्रयास गर्नुपर्नेछ। टेकबहादुर चौधरी तालबजार धेरै पहिलो घटना घटिसक्यो, सुरुमा केही पनि भएन, उनलाई पनि केही व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा छ। हामीले भगरैयामा चाहिँ घटेको घटना यो हाम्रो एकजना यो परिवार र ठकुरी व्यवसाय बित्नुभएको त्यो घटनाको ठाउँमा घटेको त्यो सन्दर्भमा पनि केही मलमपट्टि लगाउने किसिमको वातावरण गर्नुपर्छ भन्ने आग्रह गऱ्यौँ। कार्यपालिकामा सल्लाह गऱ्यौँ, कार्यपालिकाको बैठकमा त्यसमा पनि अलिअलि मलमपट्टि थोरै भए पनि सान्त्वनासम्म मान्छेले बाछो स्वरूप भन्ने छ, अछामीको चलन बाछो स्वरूपको व्यवस्था हुन्छ भन्ने कुरा लागेको छ। बन्देपुरमा चाहिँ हाम्रो पार्वती देवी सोडारीको छोरीको एकदम छ, त्यसको चाहिँ चेक दिन भनेको छु, त्यो भइसकेको छ।
उहाँलाई पनि कमसेकम काठमाडौँ पुग्नलाई 10,000को व्यवस्थापन गर्नुपर्छ भन्ने गर्छु। यसरी चाहिँ निरन्तर लागेर सबै ठाउँमा अप्ठ्यारो परेका बेलामा चाहिँ समस्या समाधान गर्ने कुरातिर लागेको छु। यो हाम्रो घर जलेको के भइदियो भने धेरैलाई गर्ने थियो, हामीसँग 96,000 रुपियाँ हामीले बजेट गरेर खर्च गर्न पाएको छैनौँ। तत्काल विपद पीडितलाई तत्काल राहत पनि एकजनाले 11,000 मात्रै दिन सफल भयो। खैरे लुहार गाडीमा आगो लागेको उहाँलाई 11,000 प्राप्त गरिसक्नु होला, न पाउनुहुने होला। त्यसै गरी त्यो रकम हामीले खर्च गर्न सकेनौँ। मानबहादुर थापाको कुरा अनि उहाँको प्रक्रिया पुगेको छैन, 5,000 मात्रै गाउँपालिकाले भने हामीले निर्णय गरेर पठायौँ, तर कार्यविधि पछि बदलियो। यस्ता केही नीतिगत समस्या भएको हुनाले केही मान्छेहरूलाई सेवा सुविधा दिन सकिएको छैन। जति सकियो जनप्रतिनिधि सरसल्लाह गरेर जनताको लागि, हकहितको लागि र सेवा सुविधाको लागि र केही राहत व्यवस्थापनको लागि पनि हामी लागि परेका छौँ र फेरि पनि त्यसै गर्नेछौँ भन्ने कुरा राख्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हवस्, धन्यवाद।